त्यसमा चाहिँ फिल्टरको नि क्वेसन आएको होला है। त्यहाँ फिल्टर आज हेर्छौँ है। यो यसमा केही कन्फ्युजन छ फोर इच र यसमा फोर इच म्यापमा? छैन है खासै त, यसमा त केही इस्यु आउँदैन। ल, अब अगाडि बढौँ, अरू अरू मेथड नि हेरौँ है। म्याप भनेको त बुझिहाल, फोर इच भनेको हाम्रो डाटाहरू सबै एक्सेस गर्नु छ भने हेरेको त्यति बेला युज गर्छ भने म्यापले चाहिँ के गर्छ, मोडिफाई गरेर है, एक्जिस्टिङ एरेलाई मोडिफाई गरेर नयाँ एरे क्रिएट गर्नु छ भने त्यति बेला हामी म्याप युज गर्छौँ भनेर हिजो पढेको थियौँ। त्यस्तै अरू अरू मेथड नै हुन्छ, अब त्यसलाई चाहिँ हामी एक्सप्लोर गर्दै जान्छौँ। अब अर्को मेथड हुन्छ फिल्टर भन्ने है। फिल्टर भनेको फिल्टर आउट गरेर नयाँ एरे रिटर्न गर्नु, त्यसले नि नयाँ एरे नै दिन्छ। अर्को मेथडको कुरा गरौँ, फिल्टर। यो नि के हो, एरेको मेथड नै हो हैन। यसको काम भनेको फिल्टर गरेर एरेमा जुन एक्जिस्टिङ एरे छ त्यो एरेबाट केही कन्डिसन सेटिस्फाई गरेर नयाँ एरे रिटर्न गर्नु छ भने त्यति बेला फिल्टर गर्नु छ भने नि हैन, फिल्टर गरेर कन्डिसनली फिल्टर गरेर चाहिँ रिटर्न गर्नु छ या नयाँ एरे बनाउनु छ भने त्यति बेला यो मेथड युज गरिन्छ। लाइक अब के भनिदियो, फाइभभन्दा सबै भ्यालु, फाइभभन्दा ठुलो जति पनि भ्यालुहरू छ तिनीहरूको एउटा एरे बनाऊ भनिदियो, या चाहिँ इभेन नम्बरको, अड नम्बरको, प्राइम नम्बरको, यस्तो कुनै नम्बर्सहरू हैन, या चाहिँ जति पनि सेभेनहरू छ, सेभेन नम्बर छ त्यसको मात्रै एरे बनाऊ भनेर भनिदियो भने यसरी कन्डिसन दियो क्या। जति पनि कन्डिसनली आउँछ नि हो त्यो कन्डिसनहरू सबै फिल्टरमा आउँछ है। कन्डिसन सेटिस्फाई गरेर नयाँ एरे क्रिएट गर्नु छ भने त्यति बेला के बुझ्नु, फिल्टर भन्ने बुझ्नुपर्छ। फिल्टर भन्ने मेथड हामी युज गर्छौँ भनेर बुझ्नु पऱ्यो है। अब त्यसको लागि के गरौँ, एआरआर लिन्छौँ एउटा एरे होइन, त्यही माथिको, अनि त्यसपछि फिल्टर हो, फिल्टर, अनि यसले नि कलब्याक फङ्सन लिन्छ एउटा होइन, यसमा नि आइटम राखौँ, यसले नि सिमिलरली पास गर्छ है। तपाईँले एउटा बुझिसकेपछि सबै बुझिन्छ, सबै सेमै हो, वान बाई वान इटरेट गरेर आइटममै पास गर्ने हो, कलब्याक फङ्सनलाई नै दिने हो भ्यालु है। अब यसले एरे रिटर्न गर्छ, त्यही भएर म लेट फिल्टर एआरआर लेखिदिन्छु, एरे इक्वल टु हुन्छ यहाँ, सरी यहाँ इक्वल टु फिल्टर एरे राख्यौँ यहाँ, एआरआर भनेको स्मलमै हुन्छ। अब के भयो, एउटा फिल्टर एरे भनेर मैले एउटा मेथड बनाएको, सरी यो भेरिएबल बनाएको छ, अनि त्यसमा चाहिँ एउटा एरे दिएको छ एआरआर डट फिल्टर, अनि यसले चाहिँ वान बाई वान आइटममा पास गरिदिन्छ है। यसमा त्यति झन्झटिलो हुँदैन है। उता जुन पाइथनमा लेख्छौँ नि त्यहाँ एउटा केही लेम्डा एक्सप्रेसन लेख्छौँ नि, त्यहाँ लेम्डा सेम्डा लेख्नुपर्छ नि, त्यहाँ पर्दैन है, सिधै कलब्याक फङ्सनमा पास गरिदिन्छ एकैपल्ट आइटममा है। यहाँ कुनै किवर्डहरू हुँदैन, सिधै मेथड मात्रै हुन्छ, अनि कलब्याक फङ्सन यो पास गरिदिएको हुन्छ। अब यहाँ आइटममा हामीलाई वान बाई वान डाटा त दिइसक्यो, अब के कन्डिसन लेख्ने हो त्यही अनुसार हामी यहाँ कन्डिसनभित्र लेख्छौँ है, कलब्याकभित्र। अनि त्यो कन्डिसन लेख्ने भनेको रिटर्न गर्ने बेलामा हामी यता कन्डिसन लेख्छौँ है। मानव इभेन नम्बरहरूको मात्रै बनाउनु छ भने के गर्ने होला, आइटममा त हाम्रो आएको छ, आइटम लाई के गर्नु पर्यो, पहिला मोडुलस निकाल्नु पर्यो, आइटमको मोडुलस निकालेर इभेन नम्बरहरूको मात्रै एरे क्रिएट गर्नु छ भने कि त्यति बेला के गर्ने भन्दाखेरि आइटम पर्सेन्टेज टू भनेको टूले डिभाइड गरेर चेक गर्ने, यदि जिरो आइरहेछ भने हो त्यो जुन जुन नम्बरलाई चाहिँ डिभाइड गरेर या डिभाइड गर्दाखेरि जिरो आइरहेछ भने त्यो नम्बरहरू के हुन जान्छ, इभेन नम्बर हुन सक्छ है, इभेन नम्बर नै हुन्छ। अनि अर्को कुरा के छ, यो त हामीले यो थाहा छ इभेन नम्बर हुनु कि यो कन्डिसन हो हैन, यो सेटिस्फाई भने इभेन नम्बर हुन्छ भनेर। अब यो फिल्टरले कसरी काम गर्छ यसमा चाहिँ, यो यससँग कसरी रिलेटेड छ भन्ने कुरा के छ भन्दाखेरि यो जुन कन्डिसन हुन्छ यो कन्डिसन जसले सेटिस्फाई गर्यो हैन, यो कन्डिसन यहाँ चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि जुन कन्डिसनमा ट्रु भ्यालु आयो, यसरी बुझ्दा नि हुन्छ, ट्रु आयो हो त्यसलाई त्यति बेला के गर्छ भन्दाखेरि त्यो आइटमलाई चाहिँ रिटर्न गरेर कहाँ राख्छ, यो फिल्टर भन्ने एउटा फिल्टर एरे भन्ने एउटा जुन भेरिएबल बनाएको छ हो त्यहाँ चाहिँ खाली एरे बनाएको हुन्छ यस्तै हैन, यो खाली एरे यहाँ दिएको छ, यहाँ ओभर गरे पनि है, त्यसमा पुस गर्दै जान्छ वान बाई वान। जुन आइटमले सेटिस्फाई गर्छ यो कन्डिसन, यो आइटम आइरहेछ नि त, यो लाइक 1 यहाँ आउँछ, 2 आउँछ, 3 आउँछ, 4 आउँछ। हो, जुन आइटमले यो कन्डिसन सेटिस्फाई गर्छ त्यो आइटमलाई के गर्दो रहेछ, यो एरेमा चाहिँ पुस गर्छ, हालिदिन्छ हैन, त्यो फिल्टर गरेर यो एरेभित्र हालिदिन्छ, यति बुझ्दा हुन्छ, राखिदिन्छ है। अब यो फर्स्टमा चाहिँ हाम्रो 1 आउँछ, 1ले त्यो सेटिस्फाई गर्दैन, त्यही भएर यो 1 चाहिँ यसमा जाँदैन। 2 आउँछ, 2लाई चाहिँ 2ले डिभाइड गर्दाखेरि अफकोर्स 0 आउँछ, यो नि सेटिस्फाई गऱ्यो भने 2 भन्ने यहाँ जान्छ यो एरेमा। 3 जाँदैन, 4 जान्छ, 6 जान्छ, 8 जान्छ। यसरी एउटा के हुन्छ, इभेन नम्बरहरूको एउटा एरे बन्छ। अनि यो एरेलाई चाहिँ हामीले यहाँ तल गएर प्रिन्ट गऱ्यो भने, यसरी प्रिन्ट गरिदियो भने है, नोड हाम्रो एरे भन्ने रहेछ, node minus minus watch array tab लेखेँ है मैले। ल हेर्नु त, यो इभेन नम्बरको मात्रै के भयो, एरे बनेर आयो। एउटा यसले चाहिँ सिङ्गल भ्यालु दिएन है, हामीले के दिइरहेछ, फुल एरे नै दिइरहेछ अनि इभेन नम्बरहरूको एरे दिइरहेछ क्या। अब अडको लागि लेख्नु छ भने यहाँ के गरिदिनु, not equal to राखिदिनु होइन, यति गर्छौँ, not equal to भनेर राख्छौँ नि, not equal to के हो यो, can be only type shift, okay उल्टो लेखिरहेको छु कि हामीले, not equal to यसो गरिदिनु न, not equal टुले काम गरेन भने ग्रेटर देन 0 छ भने हाले नि हुन्छ, यति आइदिन्छ। Not equal to काम गरेन भने यति हाल्दै पनि पुग्छ। लाइक यो कन्डिसन जिरोभन्दा भनौँ न 0, यसले चाहिँ टूले डिभाइड गर्दाखेरि रिमाइन्डर जिरोभन्दा ठुलो आइरहेको छ भन्नुको मतलब के छ, 0 आएको छैन, अरू आउनु भनेको 0 बाहेक अरू आउनु भनेको त्यो आफै के हुन्छ, ए इभेन नम्बर हुँदैन, अड नम्बर हुन जान्छ। त्यही भएर यसरी राख्दा नि हुन्छ, ग्रेटर देनको साइन युज गर्दा नि हुन्छ है। सो यो भयो फिल्टरको काम है। फिल्टरमा यहाँ चाहिँ हामीले कन्डिसन पास गर्छौँ है, यति कुरा बुझ्नु पर्यो। अझै छ दुईवटा जुन चाहिँ हामीले मोस्टली युज गरेको हुन्छ, अनि तिनीहरू सबै इम्पोर्टेन्ट छ, त्यसलाई नै हेरौँ है। अर्को आउँछ रिड्युस भन्ने है, फिल्टर। अब रिड्युस भन्ने हेर्छौँ, उता नि हेरिसक्यो होला रिड्युस भन्ने है, यहाँ नि छ रिड्युस, यसलाई नि हेरौँ। रिड्युस भन्ने नामबाटै थाहा हुन्छ, रिड्युस गर्नु होइन, कम्बाइन गरेर रिड्युस गरेर एउटा सिङ्गल भ्यालुमा क्यालकुलेट गरेर, भनौँ न एउटा एरे छ, अब एरेको भ्यालुहरूलाई चाहिँ क्यालकुलेट गरेर सिङ्गल भ्यालुमा कन्भर्ट गर्नु छ भने त्यति बेला रिड्युस भन्ने मेथड युज गरिन्छ है। रिड्युस भन्ने के रहेछ, यो क्यालकुलेसन गरेर, क्यालकुलेसन भनेको यो सबै नम्बरलाई जोडेर एउटा बनाऊ भनिदिन्छ। भनौँ न सबै जति पनि भ्यालुहरू छ नि, अब एरेमा भएको सबै आइटमहरूको सम निकाल भनिदियो भने त्यति बेला त्यो गर्ने हो, मल्टिप्लाई गर्नु हो, जोड्ने घटाउने यस्तो कामहरू, खास गरी यो क्यालकुलेसनहरू गर्ने हुन्छ नि नर्मली, त्यति बेला चाहिँ यो रिड्युस भन्ने युज गरिन्छ। रिड्युस नामबाटै थाहा हुन्छ, रिड्युस गरिदिनु क्या, एउटा एरे छ त्यो एरेलाई रिड्युस गरेर सिङ्गल भेरिएबलमा कन्भर्ट गरिदिनु भने हो क्या। सिङ्गल भेरिएबल भन्नुको क्यालकुलेटेड भ्यालुमा कन्भर्ट गरिदिनु, सिङ्गल भेरिएबल भनेको त्यो सिङ्गल भ्यालुमा। यो मल्टिपल भ्यालु छ यहाँ चाहिँ, यो यहाँ हेर्नु त मल्टिपल 1 देखि 9 सम्म रहेछ है। अनि त्यो भनेको एउटा भ्यालु हुन्छ क्या, एउटा भ्यालु भनेको कुनै 9 हुनसक्छ, 10 हुनसक्छ, सिङ्गल भ्यालुमा कन्भर्ट गरिदिनु, त्यति बेला रिड्युस युज गरेको हुन्छ है। तर रिड्युसको स्ट्रक्चर अलिकति फरक हुन्छ, अनि त्यसलाई नि हेरौँ ल। म त्यही भएर यहाँ चाहिँ भ्याल लिन्छु, किनकि एउटा सिङ्गल भ्यालु दिन्छ यसले चाहिँ। अनि यसलाई लेख्ने तरिका भनेको एआरआर सेमै हो, रिड्युस दिनुपर्छ। र रिड्युसले के लिन्छ भन्दाखेरि दुईवटा कुरा लिएको हुन्छ है, एउटा कलब्याक फङ्सन लिन्छ है, यसरी कलब्याक फङ्सन हामीले पास गर्नुपर्छ। अनि यहाँ चाहिँ इनिसियल भ्यालु लिएको हुन्छ है, इनिसियल भ्यालु हामी लिनुपर्छ यहाँ चाहिँ। अब इनिसियल भ्यालु के हो, एकछिनमा फेरि हामी आउँछौँ। यो इनिसियल भ्यालु हामी दिनुपर्छ क्या, यदि दिएन भने मैले यहाँ 0 राखिरहेको छु, 0 भनेको इनिसियल भ्यालु भइदिन्छ है, 5 राख्यो भने 5 भइदिन्छ है। यदि हामीले दिएन भने के हुन्छ भन्दाखेरि, दिएन भने यसले रिड्युसले आफै के गर्छ, यो 1 इन्डेक्सको जुन भ्यालु छ नि त्यसलाई लगेर यो इनिसियल भ्यालु मानिदिन्छ है।
यति कुरा बुझ्ने। अब यो इन्डेक्स वान इन्डेक्समा जे नि हुनसक्छ है, बुलियन सोलियन एरे अब्जेक्ट जे छ त्यो सबै त्यही भ्यालुलाई चाहिँ के भनिदिन्छ, इनिसियल भ्यालु मानिदिन्छ। यहाँ चाहिँ जुन भ्यालु छ त्यसलाई जिरो इन्डेक्सको फर्स्ट जुन भ्यालु छ त्यसलाई के भनिदिन्छ, हाम्रो इनिसियल भ्यालु मानिदिन्छ। यति कुरा थाहा पाइराख्नु पऱ्यो पहिला, सबभन्दा पहिला है। पास गरेन भने हामीले यसरी छोडिदियो भने नि यो जिरो इन्डेक्समा छ नि जुन भ्यालुलाई चाहिँ यहाँ के भनिन्छ, इनिसियल भ्यालु मानिदिन्छ है। हामीले पास गऱ्यो भने जुन पास गरेको छ त्यही भ्यालुलाई चाहिँ इनिसियल भ्यालु मान्छ। यति कुरा पहिला बुझ्नु पऱ्यो। अनि रिड्युसले दुईवटा कुरा, एउटा कलब्याक फङ्सन भयो, एउटा इनिसियल भ्यालु भयो है। अनि यो कलब्याक फङ्सनमा नि दुईवटा कुरा हुन्छ, एउटा हुन्छ एकुमुलेटर है, अर्को हुन्छ आइटम्स। यी भेरिएबलहरूको नाम हो, हामी यसमा नि जे नि राख्न सक्छौँ, यही राख्नुपर्छ भन्ने छैन है। एकुमुलेटर अर्को भनेको आइटम भन्ने हुन्छ। एकुमुलेटरमा के बस्छ भन्दाखेरि यो जिरो जुन इनिसियल भ्यालु दिनुभएको छ नि त्यो चाहिँ गएर यहाँ बस्छ है, एकुमुलेटरमा गएर बसेको हुन्छ। यो जिरो भ्यालु यहाँ एकुमुलेटरमा गएर बस्छ। भनेपछि आइटममा के बस्छ, आइटममा भनेको यो वान गएर बस्छ। सुरु भयो, यसले यो रिड्युसले वान बाई वान आइटममा भ्यालु पठाउँछ क्या यहाँ चाहिँ। अब आइटमको साटो अरू नि लेख्न मिल्यो, फेरि भन्दैछु म, यो यिनीहरू एक्स why लेखे नि हुन्छ, काम गर्छ। तर यो एक्स, यहाँ एक्स र वाइ लेखेको छ भने एक्समा गएर बस्ने भनेको यही जिरो हुन्छ र वाइमा जहिले नि यो यदि आइटमको साटो वाइ लेखेको छ भने वान गएर बस्छ। अनि यदि हामीले यो पास गरेन भने के हुन्छ भन्ने कुरा फेरि आउँछ। यदि हामीले यसरी पास गरेन भने यो जिरो इन्डेक्सको छ त्यो चाहिँ एकुमुलेटरमा गएर बस्छ। अनि त्यसपछि यो आइटममा के बस्छ होला भन्ने कुरा आउन सक्छ। आइटममा के हुन्छ भन्दाखेरि रिड्युसले सबै ट्र्याक गरेर बस्छ क्या। हामीले वानलाई चाहिँ यसले के भन्छ भने म वानलाई चाहिँ एकुमुलेटरमा हालिदिएको छ भने यसले चाहिँ वानलाई नि फेरि आइटममा गएर हाल्दैन क्या, यसले के गरिदिन्छ टूलाई गएर आइटममा राखिदिन्छ। यसरी यसले चाहिँ सेल्फ क्यालकुलेट गर्छ क्या, इन्टर्नली चाहिँ सबै मिलाएको हुन्छ यसले चाहिँ है। यति कुरा बुझ्नु पऱ्यो। यदि हामीले पास गऱ्यौँ भने जिरो इन्डेक्स आइटम एकुमुलेटरमा गएर बस्छ, अरू सेकेन्ड भ्यालु चाहिँ आइटममा गएर बसिदिन्छ क्या। अनि यहाँ चाहिँ हामीले के गर्छौँ, रिटर्न लेख्छौँ क्या। अब रिटर्न लेख्दाखेरि के क्यालकुलेसन गर्ने, त्यो क्यालकुलेसन हामी यहाँ पास गर्छौँ। मानौँ यो सबै भ्यालु चाहिँ जोड्नु छ भने के गर्दैन, एकुमुलेटर प्लस हामी के गर्छौँ, आइटम गरिदिन्छौँ क्या। अब यसरी गर्दाखेरि यो वान भन्ने यहाँ गएको छ, टू भन्ने यहाँ गएको छ। अब यसलाई चाहिँ के गर्छ, जोड्छ, वान प्लस टू जोड्यो, जोडेको र आएको भ्यालु सिधै यहाँ गएर भ्यालुमा राख्दैन है। यसले के गर्छ, यो रिड्युसले चेक गरेर बस्छ अरू भ्यालु छ कि छैन भनेर है। अरू भ्यालुहरू छ भने यो जुन क्यालकुलेटेड भ्यालु छ नि हो त्यसलाई गएर फेरि एकुमुलेटरमा गएर स्टोर गरिदिन्छ क्या। हामी बाहिर भेरिएबल बनाउँथ्यौँ नि, हो त्यो बाहिर भेरिएबल बनाउनुको सट्टा यो रिड्युसले आफ्नै दिइरहेछ कि बाहिर भेरिएबल बनाउनु मै दिन्छु भेरिएबल बनाएरै, अब त्यही भेरिएबलमा स्टोर हुन्छ, आफै सेल्फ स्टोर भइदिन्छ। रिटर्न लेख्ने बित्तिकै के हुन्छ, सेल्फ यहाँ स्टोर गरिदिन्छु भन्छ कि रिड्युसले। त्यही भएर अब जुन यो जोडेर आएको भ्यालु छ, क्यालकुलेटेड भ्यालु चाहिँ तलको, त्यो भ्यालु गएर एकुमुलेटरमा गएर बसिदिन्छ। अब त्यसपछि रिड्युसले अर्को भ्यालु गेट गरेर ल्याउँछ। अब यो वान र टूको काम सकिसक्यो होइन, टू त अघि नै आइटममा राखिसक्यो भनेपछि रिड्युसले अब के गर्छ, यो थर्ड भ्यालु, यो भ्यालु जुन यो भ्यालु छ नि सेकेन्ड भन्ने, सेकेन्ड इन्डेक्समा, त्यो भ्यालुलाई लगेर आइटममा राख्छ। अनि फेरि अघि जुन जोडेर आएको छ थ्री बसिरहेको छ यहाँ, अनि अहिले फेरि थ्री आयो आइटममा, अब दुइटालाई जोड्यो सिक्स, अब त्यो सिक्सलाई गएर के गर्छ, एकुमुलेटरमा गएर राख्छ। अब फेरि अर्कोपल्ट यो रिड्युसले के गर्छ, यो लुप भ्यालु गेट गर्छ। अहिले भ्यालु गेट गर्दाखेरि के, अघि त थ्री आइटममा राखेको थियो, अब फोरलाई लगेर कहाँ राख्छ, आइटममा राख्छ। अनि जुन अघिको जोडेर आएको भ्यालु कति थियो, सिक्स थियो होइन, त्यो सिक्स एकुमुलेटरमा बसिरहेछ अहिले है। अब के गर्छ, यहाँ फेरि यहाँ आउँदाखेरि एकुमुलेटरमा भएको भ्यालु सिक्स र आइटममा अहिले लिएर आएको भ्यालु फोर, दुइटालाई जोड्छ, जोडेर फेरि एकुमुलेटरमा गएर राखिदिन्छ। कहिलेसम्म राख्छ भन्दाखेरि जबसम्म यो रिड्युसले चाहिँ यो एरेलाई इटरेट गरेर सकिँदैन, यो पुरै भ्यालु एक्सेस गरेर सकिँदैन, तबसम्म के गर्छ, यो भ्यालुहरूलाई चाहिँ यहाँ ल्याउँछ आइटममा, क्यालकुलेट गर्छ, अनि त्यसपछि क्यालकुलेट गरेको भ्यालु यहाँ राखिदिन्छ। अनि जब यसलाई यो चाहिँ रिड्युसलाई चाहिँ कुनै भ्यालु भेट्दैन, लास्टसम्म कुनै भ्यालु भेट्दैन भने के गर्छ, जुन क्यालकुलेटेड भ्यालु यहाँबाट क्यालकुलेट गरेर यहाँ राखेको थियौँ नि होइन, हो जुन क्यालकुलेटेड भ्यालु छ त्यसलाई के गर्छ, रिटर्न गरिदिन्छ लास्टमा चाहिँ यो भ्यालुमा। त्यही भएर यसले चाहिँ भ्यालुलाई चाहिँ लास्ट हामी प्रिन्ट गऱ्यो भने हामीले क्यालकुलेटेड भ्यालु दिन्छ क्या। यहाँ भ्यालुलाई यसरी प्रिन्ट गऱ्यो भने सबै यो आइटम्सहरू छ नि यिनीहरूको सम निकालेर दिन्छ। हेऱ्यौँ भने 45 आउँदो रहेछ है। अनि मैले अहिले इनिसियल भ्यालु दिएको छैन है, यो वानलाई चाहिँ मानेको छ। मैले यहाँ जिरो दिएँ भने केही फरक पर्दैन। जिरो दियो भने के हुन्छ, अब जिरो दियो भने एकुमुलेटरमा गएर जिरो बस्छ। अब यति बेला हामीले पास गरेपछि यो जिरो भन्ने मैले अघि नै भनेको थिएँ, जिरो भन्ने यहाँ जाँदैन है, सरी यो वान भन्ने यहाँ जाँदैन, किनकि इनिसियल भ्यालु पास गरेको कारणले एकुमुलेटरमा अलरेडी जिरो बसिसकेको हो।
त्यसपछि जाने भनेको यो भ्यालुलाई चाहिँ रिड्युसले के गर्छ, अलरेडी छ यहाँ भ्यालु, अब यो 1लाई चाहिँ यहाँ पठाइदिन्छ। भनेपछि अब यहाँ के हुन्छ, 0 प्लस 1 गरेर यहाँ राखिदिन्छ क्या, केही इफेक्ट आउँदैन। अघि चाहिँ 1 प्लस 2 गरेर थियो अनि यहाँ राख्थ्यो, अब के गर्यो 0 प्लस 1 गरेर यहाँ राख्यो। अब अर्को टाइम फेरि रिड्युस चल्यो, अब यो 1 राखेको छ होइन, अब यसले चाहिँ के गर्छ, 2लाई ल्याएर आइटममा राख्छ, 1 प्लस 2 गर्छ, यसमा राखिदिन्छ, 3 राख्थ्यो, फेरि अर्कोपल्ट अब 4 यसलाई 3लाई ल्याउँछ, सेम आउटपुट आउँछ है। अब डिफ्रेन्स कहाँ भइदिन्छ यहाँ चाहिँ, अहिले त 45 आयो, हामीले यहाँ चाहिँ गएर अब चेन्ज गऱ्यो भने हेर्नु है यसको कति बेनिफिट हुँदो रहेछ। मैले यहाँ चाहिँ इनिसियल भ्यालु 1 राखिदिएपछि यहाँ चेन्ज भइदियो, अब सिधै 46 आइदियो, किनकि यो 1 भन्ने कहाँ गयो, एक्युमुलेटरमा गयो। अब यो एक्युमुलेटरमा त 1 गइसक्यो, रिड्युसले फेरि गेट गर्छ यो 1 यहाँ आइटममा राख्छ, भनेपछि 1 प्लस 1 जोडेर फेरि एक्युमुलेटरमा गएर राख्यो, त्यही भएर के आयो, 1 बढेर आयो है। मैले यहाँ 5 राखिदिएँ भने के हुन्छ, 50 आउँछ होइन, 50 चाहिँ आउँछ, 50 आयो हेर्नु, किन भन्दाखेरि यो 5 भन्ने एक्युमुलेटरमा गएर बस्यो, अनि त्यसपछि यो 1लाई चाहिँ यहाँ राख्यो है। अब यो इनिसियल भ्यालु जति राख्नुहुन्छ त्यतिले के हुन्छ, प्लस हुँदै जान्छ है, त्यति जोडिन्छ, यसरी बुझ्दा हुन्छ। त्यही भएर इनिसियल भ्यालु हामी जहिले नै के गर्छौँ, 0 सेट गरिदिएको हुन्छ, ताकि इफेक्ट नपारोस् के। अब अर्कै राख्नु छ भने त्यो अर्को नै राख्न मिल्यो, जुन नै राख्नु मिल्यो, तर मोस्ट अफ the time हामी क्यालकुलेट गर्दाखेरि यस्तो सम निकाल्दाखेरि यहाँ 0 नै राखेको हुन्छ। अब यिनीहरूको सबैको मल्टिप्लाई गरेर नयाँ भेरिएबल बनाउनु छ भने, नयाँ भ्यालु क्रिएट गर्नु छ भने, जेनेरेट गर्नु छ भने त्यति बेला नि रिड्युसलाई नै युज गर्न सकियो है। बुझ्नुभयो? यसमा केही कन्फ्युजन छ कसैलाई? रिड्युसमा यो युज हुन्छ है, यो फिल्टर र म्याप धेरै नै युज हुन्छ।
सर
भन्नु त
फेरि भनिदिनु न एकचोटि रिड्युसको।
ओके, सो रिड्युस भन्ने एरेकै मेथड हो अर्को है, जसरी हामीले for each filter map use गरे जस्तै यो नि एउटा मेथड हो त्यस्तै होइन। अब यसमा एक्स्ट्रा फिचर हुँदो रहेछ, कस्तो फिचर भन्दाखेरि यसले चाहिँ दुईवटा कुरा लिँदो रहेछ। एउटा भनेको कलब्याक फङ्सन, यिनीहरूले एउटा कलब्याक फङ्सन मात्र लिन्थ्यो, तर यसले दुईवटा कुरा लिँदो रहेछ, एउटा कलब्याक फङ्सन, अर्को भनेको इनिसियल भ्यालु के है। कलब्याक फङ्सन भनेको यो पार्ट, यो कर्ली ब्राकेटदेखि यो पार्ट भनेको कलब्याक फङ्सन भयो, यति कलब्याक फङ्सन भयो। अब भनेको इनिसियल भ्यालु भयो है। यो रिड्युस हो, यो रिड्युस यहाँबाट स्टार्ट भएको छ, यहाँ इन्ड भएको छ है। यो कोमाले सेपरेटेड गरेको छ भनेपछि यो एउटा पार्ट हो अनि यो 0 भनेको अर्को पार्ट हो, दुईवटा पार्ट छ। यसले चाहिँ लिने भनेको दुईवटा कुरा, एउटा भनेको कलब्याक फङ्सन, अर्को भनेको इनिसियल भ्यालु, त्यति हो। अब यिनीहरूले एउटा लिन्थ्यो, यसले चाहिँ दुईवटा कुरा लिइरहेको छ, इनिसियल भ्यालु लिइरहेको छ। अनि त्यसपछि यहाँ चाहिँ रिड्युसले चाहिँ कलब्याक फङ्सनलाई नै दुईवटा कुरा पास गर्छ क्या, बुझ्नुभयो? दुईवटा कुरा पास गर्छ, एक्युमुलेटर र अर्को भनेको आइटम। र यसको पोजिसनिङ यस्तै हुनुपर्छ है। यो जुन आइटम भनेको यो एलिमेन्ट डाटाहरू छ नि, त्यसलाई चाहिँ सेकेन्ड आर्गुमेन्टमा पास गर्छ क्या आइटम, जुन यो डाटाहरू छ। यसले चाहिँ एक्सेस त लुप जस्तै गर्ने 1 बाई 1, पहिला 1लाई ल्याएर आइटममा राख्छ, त्यसपछि 2लाई 3लाई 4लाई यसरी गर्दै गर्दै के गर्छ, सबै भ्यालुलाई चाहिँ ल्याएर इटरेट गरेर आइटममा पठाउँछ क्या, एक्युमुलेटरमा पठाउँदैन। यो फर्स्ट पोजिसनमा जुन छ प्यारामिटर त्यसमा पठाउँदैन, यसले के गर्छ, सेकेन्ड प्यारामिटरलाई पठाउँदो रहेछ। कसलाई पठाउँदो रहेछ, यो कलब्याक फङ्सनलाई पठाउँदो रहेछ है। यो भित्र जुन कलब्याक एरो फङ्सन दिएको छ नि, त्यसलाई पठाउँदो रहेछ सेकेन्ड आर्गुमेन्टमा है, सेकेन्ड प्यारामिटरमा, यसरी बुझ्दा हुन्छ। अनि एक्युमुलेटरमा के आउँदो रहेछ त्यसो भए भन्दाखेरि यो रिड्युसले के गर्छ, यहाँ इनिसियल भ्यालु दिएको छ भने त्यही इनिसियल भ्यालुलाई चाहिँ एक्युमुलेटरमा पास गरिदिन्छ, यहाँ पास गरेको छ भने। यहाँ छैन भने के गर्छ, यो एरेकै 0 इन्डेक्सको भ्यालु के गर्छ, एक्युमुलेटरमा गएर पास गरिदिन्छ। यस्तो हुन्छ। यसले चाहिँ दुइटै कुरा हेरिदिन्छ, भ्यालु यहाँ पास गरेको छ कि छैन, दिएको छ कि छैन युजरले, दिएको छैन भने के गर्ने, यहीँ यसलाई नै इनिसियल भ्यालु मानिदिने सुरुको इन्डेक्सलाई। यदि दिएको छ भने जुन भ्यालु दिएको छ त्यसलाई मान्ने भन्ने कुरा हुन्छ है। अनि यो बोथ चाहिँ क्यालकुलेट गरेर राखेको हुन्छ, दुइटै ट्र्याक गरेर राखेको हुन्छ, दिएको छ कि छैन भनेर त्यो सबै आइडेन्टिफाई गरिरहेको छ यसले चाहिँ इन्टर्नली त्यसरी काम गर्छ है यसले चाहिँ। अब त्यो इन्टर्नली फेल्स लाएर कसरी कसरी गरेको हो त्यतातिर जानु पर्दैन, हामीले जस्ट यसको फ्लो बुझ्ने हो, कसरी काम गर्छ त्यो बुझ्ने हो हामीले चाहिँ अहिले है। सो यति भयो, पहिला चाहिँ यति कुरा बुझ्नु पऱ्यो, रिड्युसले चाहिँ कसरी ह्यान्डल गरिरहेछ यो दुइटालाई, इनिसियल भ्यालु र कलब्याक फङ्सनलाई है। यो इनिसियल त बुझिसक्यो होला, यहाँ इनिसियल भनेको सुरुको भ्यालु होइन, जति नै राख्न मिल्छ हामीले चाहिँ 0 राख्नु, जति नै राख्न मिल्यो होइन। अनि त्यसपछि अब अहिले क्यालकुलेट गर्नु छ भने हामीले अर्को भ्यालु राखिदियो भने यो एरेको भ्यालुलाई चाहिँ मोडिफाई गरिदिन्छ होइन, त्यही भएर हामीले 0 नै राख्छौँ होइन। अब 0 सुरुको भ्यालु त जहिले पनि 0 हुन्छ नि त होइन।
अब 1 राखिदिनु भने 1 प्लस गर्दै जान्छ नि त, यसमा 1 यो फर्स्ट भ्यालुलाई नि जोड्दै जान्छ क्या, त्यही भएर 1 बढी आइदिन्छ क्या। तर हामीले चाहिँ यो भ्यालुहरूलाई चाहिँ इफेक्ट पार्नु छ भने यिनीहरूको मात्रै सम निकाल्नु छ, यहाँ राखिदिनु भयो भने त्यो भ्यालु नि जोडेर आइदिन्छ क्या। त्यही भएर यसले यस्तो भ्यालु राख्नु पऱ्यो ताकि यिनीहरूको समलाई इफेक्ट पार्नु भएन। अब 0 राखिदियो भने त 0 प्लस जति गरे नि त्यही जुन भ्यालु छ यहाँ आएको त्यही भ्यालु आउँछ, त्यही भएर 0ले इम्प्याक्ट नपार्ने भएको कारणले हामी इनिसियल भ्यालु चाहिँ 0 मानिदिन्छौँ। पहिला यो कुरा भयो, यो इनिसियल भ्यालु र यो कलब्याक फङ्सन। अब के बुझ्नु पऱ्यो भने रिड्युसले दुईवटा कुरा पास गर्दै रहेछ, एउटा एक्युमुलेटर, अर्को भनेको आइटम। एक्युमुलेटर भनेको त्यही इनिसियल भ्यालु होइन, या यो भ्यालु चाहिँ इन्डेक्स भ्यालु। आइटम भनेको त्यही जसरी यहाँ चाहिँ हामीले यो फिल्टरमा होइन, फिल्टरले चाहिँ या म्यापले चाहिँ जसरी वान बाई वान यो एरियामा भएको वान बाई वान एलिमेन्टलाई आइटममा यहाँ पास गर्थ्यो, त्यसरी नै यो रिड्युसले के गर्छ, यो भ्यालुहरूलाई चाहिँ कहाँ पास गर्दो रहेछ, यो आइटममा पास गर्दो रहेछ। यति बुझ्नु पऱ्यो, यसमा होइन यसमा पास गरिदिँदो रहेछ, यति बुझे इनफ हुन्छ। अब यहाँ आइसकेपछि हामी रिटर्न लेखिरहेछौँ कि यो कलब्याक फङ्सनले के गरेछ, रिटर्न गरिरहेछ, हेर्नु त रिटर्न गरिरहेछ। अब यो रिटर्न गरेर अब जुन जे क्यालकुलेसन गर्नुभएको छ त्यो क्यालकुलेसन गरेर रिटर्न गर्छ कि। अब यहाँ चाहिँ मैले चाहिँ 5 मात्रै रिटर्न गरिदिएँ भने नि यो प्लस नगरेर यो 5 मात्रै गएर बसिरहेको छ कि एभ्री टाइम। यसमा गएर 5 बस्छ। अनि फेरि मैले यहाँ यसो कि मानौँ न मैले यहाँ 5 राखिदिएँ भने, यहाँ 5 राख्यो भने के हुन्छ, यो 5लाई पहिला त यो रिड्युसले के गर्छ, जतिवटा आइटम छ त्यतिपल्ट चल्छ आफै। अनि त्यतिपल्ट के गर्छ, यहाँ चाहिँ भ्यालु पास गरेको हुन्छ हामीले चाहिँ यो भ्यालु र यो मैले यहाँ 5 रिटर्न गरेको छ भने एक्युमुलेटरमा गएर 5 बस्छ। आइटममा चाहिँ हामीले यहाँ चाहिँ भ्यालु लिएको छ तर यहाँ क्यालकुलेसन गरेको छैन। त्यही भएर के गर्छ, अब सुरुमा यो भ्यालु एक्सेस गर्छ, आइटममा पास गर्छ, यो कलब्याक फङ्सन चल्छ, रिटर्न गर्छ 5मा, यहाँ एक्युमुलेटरमा गएर 5 राखिदिन्छ। फेरि हामीले चाहिँ यो रिड्युसले अर्कोपल्ट यो 2लाई एक्सेस गर्छ, यो आइटममा पास गर्छ, तर हामीले यहाँ के गरिदिएको छ भन्दा 5 मात्रै गरेको छ। भनेपछि रिटर्न गर्दाखेरि एक्युमुलेटरमा फेरि 5 राखिदिन्छ कि अघि नै 5 थियो अहिले पनि 5 थियो। त्यही भएर हामीले यस्तो डाटा राख्ने होइन, क्यालकुलेटेड डाटा रिटर्न गर्छौँ कि यसरी। एक्युमुलेटर भनेको यो डाटा, एक्युमुलेटर भनेको जोड घटाउ गरेर आएको डाटा होइन, अनि त्यसपछि आइटम, यो आइटममा आएको डाटा दुइटैलाई जोडेर यहाँ क्यालकुलेट गर्छौँ या कस्तो क्यालकुलेसन गर्नु छ त्यो क्यालकुलेसन हामी यहाँ लेख्छौँ। अनि त्यो क्यालकुलेटेड गरेको भ्यालु के हुँदो रहेछ भन्दाखेरि एक्युमुलेटरमै राखिदिँदो रहेछ क्या। यति हो कुरा। यो जुन जोडेर आएको भ्यालु छ त्यो चाहिँ एक्युमुलेटरमा गएर राखिदिन्छ, सबै इन्टर्नली आफै ह्यान्डल गरेको हुन्छ यिनीहरूले, एक्युमुलेटरमा गएर राखिदिन्छ। जबसम्म यो लुप सकिँदैन, जबसम्म यो आइटम्सहरू सकिँदैन, जबसम्म यो रिड्युसले चाहिँ फाइन्ड आउट गर्दैन सकिसक्यो भनेर, तबसम्म के हुन्छ, यो भ्यालुहरूलाई एक्सेस गर्दै जोड्दै यहाँ एक्युमुलेटरमा राख्दै जान्छ, जोडेकै जोडे गर्छ, स्टोर गरेकै गरे गर्छ। जब एक यो रिड्युसले के बुझ्छ भन्दाखेरि सबै आइटम सकिसक्यो, आइटम सकिसकेपछि के गर्छ, यहाँ अब जुन भ्यालु यहाँ आएको छ त्यो भ्यालुलाई नै के गर्छ, रिटर्न गरिदिएको हुन्छ क्या। अब यहाँ केही भेट्दैन भने आइटममा खाली आइदियो भने के गरिदिन्छ यसले चाहिँ एक्युमुलेटरमा जुन भ्यालु स्टोर गरेको छ त्यसलाई रिटर्न गरिदिन्छ यो रिड्युसले। रिटर्न गरेर यो यसले चाहिँ रिटर्न गर्छ कलब्याकले, अनि कलब्याकले रिटर्न गरेको रिड्युसले पाउँछ, अनि त्यही भ्यालुलाई गएर कहाँ राखिदिन्छ, भ्यालुमा गएर राखिदिन्छ, अनि त्यही भ्यालुलाई चाहिँ हामीले प्रिन्ट गरेका छौँ क्या। सो यसरी काम गर्छ। कोड हेर्दा सजिलो छ तर धेरै कुरा इन्टर्नली नै काम गरेको हुन्छ यसमा चाहिँ। बुझ्नुभयो अब? हेर्नुभयो भने 45 आउँछ सबैले जोड्यो भने।
यस सर, बुझेँ।
ल यिनीहरूको प्र्याक्टिस गरेपछि अझै बुझिन्छ, यो सबैको प्र्याक्टिस गर्छ हामीले मजाले। अब यसो गरौँ, यहाँ चाहिँ अर्को हेरौँ एउटा लास्ट जुन चाहिँ युज भइराख्ने हुन्छ, फाइन्ड भन्ने मेथड हुन्छ है, फाइन्ड। त्यसपछि हामी प्र्याक्टिसतिर नै जान्छौँ। फाइन्ड भन्ने मेथड हुन्छ। फाइन्डको काम भनेको पत्ता लगाउनु छ कि छैन भ्यालु। फाइन्ड भन्ने नामबाटै थाहा हुन्छ, फाइन्ड आउट गर्नु, पत्ता लगाउनु है। अब मलाई चाहिँ यसमा चेक गर्नु छ 1 छ कि छैन, 2 छ कि छैन, 3 छ कि छैन, 9 छ कि छैन, 8 छ कि छैन, 11 छ कि छैन, यस्तो भ्यालुहरूलाई चाहिँ फाइन्ड आउट गर्नु छ भने त्यति बेला यो फाइन्ड भन्ने मेथड युज गरिन्छ है। अब यसले नि लुप जस्तै काम गर्छ, यिनीहरू जसरी काम गरेको हुन्छ नि त्यसरी नै काम गर्छ यसले नि। अब सेम यहाँ चाहिँ यो एरे लिएको छ, म यहाँ एरे लिन्छु अनि यसलाई युज गर्ने भनेको एआरआर डट फाइन्ड, अनि यहाँ नि कलब्याक फङ्सन लिन्छ, आइटममै राखौँ, अनि यहाँ गएर इक्वल टु र कन्डिसन दिन्छौँ यहाँ चाहिँ है, रिटर्न, यदि रिटर्न कन्डिसन, यसले नि कन्डिसन लिन्छ। अब चेक गर्नु छ 5 छ कि छैन भनेपछि हामीले के गर्नुपर्छ, item equal to equal to 5 राखिदियो भने के हुन्छ, जब 5 आउँछ नि त्यति बेला त्यो भ्यालुलाई चाहिँ यहाँ रिटर्न गर्छ है। यहाँ गएर त्यो लेख्नु लेट बुझेको छैन भने एकछिनमा अहिले बुझिहाल्छ है। अब म यो फाइनल गर्छु, हेर्नु वाइ लेखेँ। अब यहाँ गएर हेर्नु भने 1 दियो, 1 भनेको ट्रु, सरी यो यसरी राख्नु पऱ्यो, ए 5 दियो। अब यो के दिइरहेछ भन्दाखेरि अहिले त हामीले चाहिँ यो 5 भ्यालु दियो, जुन भ्यालु भेट्यो नि त्यही भ्यालु रिटर्न गरिदिन्छ क्या यहाँ वाइमा चाहिँ, त्यसलाई चाहिँ हामी कन्सोल गरेको छ। यसको काम भनेको यसमा भएको भ्यालु हामीले जुन भ्यालु दिन्छौँ यहाँ चाहिँ खासमा हामी यहाँ भ्यालु दिएको हुन्छ, यो भ्यालु छ कि छैन यो आइटममा, ए यो कुनै भ्यालुसँग म्याच गरेको छ कि छैन, जुन भ्यालुसँग म्याच गरेको छ त्यो भ्यालु चाहिँ के गर्छ, रिटर्न गर्छ। रिटर्न गर्ने भनेको फर्स्ट भ्यालु हुन्छ है। मैले 5 फेरि यो लास्टमा एड गरिदिएँ भने त्यो 5 होइन यो 5 रिटर्न गर्छ क्या। तर अहिले बुझ्दैन यो कुन 5 कुन 5, यो 5 रिटर्न गरेको के रिटर्न गरेको बुझ्दैन। जब हामी यो ओब्जेक्टसँग खेल्छौँ नि हो त्यो ओब्जेक्टलाई नै रिटर्न गरिदिन्छ क्या, आउँछ त्यो, यो क्लियर हुन्छ एकैछिनमा। हामी प्र्याक्टिस गर्छौँ एकछिनमा, त्यति बेला म क्लियर गरिदिन्छु कसरी यो एक्चुअलमा काम गर्दो रहेछ, ओब्जेक्टसँग यो बुझिन्छ क्या। अहिले के बुझ्नु भन्दाखेरि हामीले कुनै भ्यालु एक्जिस्ट गर्छ कि गर्दैन एरेमा चेक गर्नु छ, यो भ्यालु छ कि छैन भने चेक गर्नु छ भने त्यति बेला के युज गर्नु भन्दाखेरि फाइन्ड भन्ने मेथड युज गर्छौँ है। लाइक 2 छ कि छैन भने चेक गर्नु छ भने यहाँ के गर्नु, आइटममा त यो 1 बाई 1 त एक्सेस गरेर आइटममा दिँदो रहेछ, हामीलाई थाहा छ पहिलेदेखि। आइटम आयो इक्वल टु इक्वल 2 दियो या 5 दिनु भनेको यो पहिला चाहिँ item 1 by 1 check गर्छ, 1 यहाँ ल्याउँछ, छ कि छैन, इक्वल टु छ कि छैन, छैन भने रिटर्न गर्दैन, रिटर्न गर्दैन। यो कन्डिसन सेटिस्फाई छैन भने यसले रिटर्न गर्दैन, फिल्टर जस्तै काम गर्छ यसले नि अलिअलि। यहाँ चाहिँ त्यो भ्यालुलाई चाहिँ रिटर्न गर्दैन। 2लाई ल्याउँछ, 2 नि यो सेटिस्फाई गरेन, त्यसले रिटर्न, 3 3ले नै सेटिस्फाई गरेर, 4 यसले नै सेटिस्फाई गरेन, त्यही भएर यसलाई नै रिटर्न गर्दैन। 5 आयो, 5 इक्वल टु इक्वल टु 5 आयो भनेपछि यो ट्रु भयो नि त, त्यही भएर त्यो भ्यालुलाई नै के गर्छ, रिटर्न गरिदिन्छ। अब यहाँ अब्जेक्ट भएको भए त्यो अब्जेक्टलाई नै रिटर्न गरिदिन्थ्यो क्या। यो आइटममा जुन भ्यालु आएको छ अनि यो आइटममा आएको भ्यालु र यो भ्यालु दुइटै म्याच गर्यो भने त्यति बेला के गर्छ, त्यो आइटममा भएको भ्यालु चाहिँ रिटर्न गरिदिन्छ यहाँ चाहिँ है। यसले नि सिङ्गल भ्यालु दिन्छ है। यहाँ हेर्नु भने त्यही भएर यो 5 मात्रै आएको छ। मैले यहाँ 9 लेखेँ भने 9 रिटर्न गर्छ, किनकि 9 छ नि त यहाँ होइन, हेर्नु त 9 रिटर्न गर्यो। मैले यहाँ 9 0 गरिदियो भने के होला, हेर्नु त अनडिफाइन्ड रिटर्न गर्यो। किन? किनकि छँदै छैन त्यो भ्यालु क्या, खाली छ यो आइटम। यसले के गर्यो, भेट्दै भेट्दैन। यहाँ 1 बाई 1 एक्सेस गर्यो, यहाँ चाहिँ 8सम्म गयो, 9सम्म गयो, भेटेन, यहाँ 9सम्म गयो नि भेटेन। त्यसपछि कति ल्यायो यहाँ चाहिँ यसलाई चाहिँ कति भेट्छ, यता त यो इन्डेक्सको भ्यालु छैन, अनडिफाइन्ड छ नि त होइन। भनेपछि अनडिफाइन्ड इक्वल टु इक्वल टु यो होइन, भनेपछि ट्रु हुन्छ नि त होइन, यो कन्डिसन ट्रु हुन्छ नि त। अनडिफाइन्ड र इक्वल टु इक्वल टु 90 भनेको छैन, खाली छ क्या। यो दुइटा कन्डिसन सेटिस्फाई गरेन भने के हुन्छ, खाली रिटर्न गर्छ। यो यति बुझौँ न, यो कन्डिसन सेटिस्फाई गरेन भने कुनै भ्यालु यहाँ रिटर्न गर्दैन होइन। जुन कन्डिसन सेटिस्फाई गर्यो भने त्यो भ्यालु त रिटर्न गर्ने हो, आइटममा भएको भ्यालु रिटर्न गर्ने हो। तर आइटममा भएको भ्यालु नै कुनै म्याच गरेन। अब यो फाइन्डले के गर्यो, अब यहाँसम्म आइटम नै छैन, आइटम छैन भने यो फाइन्ड भन्ने चल्दै चलाउँदै चलाउँदैन, अर्कोपल्ट लुप चलाउँदैन। भनेपछि हाम्रो यो वाइमा के आयो, लास्टमा के बच्यो, खाली बस्यो, यसमा डाटै केही आएको छैन। डाटा नआइसकेपछि के हुन्छ, खाली भनेको अनडिफाइन्ड हुन्छ। त्यही हामीले वाइलाई चाहिँ कन्सोल गर्ने बित्तिकै के फालिदिन्छ, यहाँ चाहिँ अनडिफाइन्ड फालेको, त्यही अनडिफाइन्ड आएको यहाँ हेर्नु त। अनडिफाइन्ड भनेको कुनै डाटा छैन, यो 90 भन्ने छैन, त्यही भएर यसले रिटर्न गरेन है। मैले अरू 5 6 2 यसरी गरेको भए त्यो भ्यालुहरू यहाँ छ, त्यही भएर त्यो भ्यालुहरू आउँथ्यो। तर अहिले नभएको कारणले चाहिँ यो वाइमा चाहिँ खाली भयो यो, त्यही भएर खाली हुने बित्तिकै त्यो अनडिफाइन्ड दिँदो रहेछ, त्यही अनडिफाइन्ड यहाँ आएको। ठिक छ, बुझेको छ यो? यो चाहिँ खास गरी फाइन्ड आउट गर्नको लागि युज गरिन्छ है। त्यो एरेमा त्यो आइटम छ कि छैन, अब्जेक्ट छ कि छैन, त्यति बेला चाहिँ यो युज गरेको हुन्छ। भन्नु त यो बुझेको छ, कतै कन्फ्युजन छ यसमा?
ठिक छ सर।
बुझ्नु भएको छ है? ओके ल ठिक छ, यति बुझ्नु भएको छ भने अब केही प्र्याक्टिस गर्छु। तर प्र्याक्टिस गर्नुभन्दा अगाडि यसमा त नर्मली हामीले यो एरेमा गरिहाल्छौँ।
हामी ओब्जेक्टमा गर्छौँ है। पहिला चाहिँ ओब्जेक्ट भन्ने कुरा बुझ्छौँ अनि त्यसपछि ओब्जेक्टमै गर्छौँ। I think मैले चाहिँ यो प्रिमिटिभ डाटा टाइपहरू डाटा टाइप पढाउने बेलामा नि मैले ओब्जेक्टको बारेमा भनेको थिएँ होइन। ओब्जेक्ट भनेको collection of key value pair हुन्छ होइन। हाम्रो रियल लाइफ इन्टिटी ओब्जेक्टहरूलाई रिप्रेजेन्ट गर्ने एउटा तरिका हुन्छ अनि त्यसलाई भन्छ ओब्जेक्ट भन्छ होइन। ओब्जेक्ट बनाउनको लागि हामी के गर्छौँ, जाभास्क्रिप्टमा कुनै ओब्जेक्ट छ भने यसरी होइन कर्ली ब्राकेट दिन्छौँ होइन, अनि त्यसपछि की दिन्छौँ होइन। कीमा चाहिँ जे नि हुनसक्छ, अहिले नेम लेखेँ अनि कोलन दिएर यहाँ चाहिँ अब त्यो भ्यालु पास गरिदिन्छौँ होइन। XYZ जे दिनु छ त्यो हामी पास गर्छौँ यसरी होइन। यसरी त बनाउँछ हामीले ओब्जेक्ट होइन, यो पढाएछ नि त होइन। अनि यो अलिअलि यहाँसम्म पढ्नुभयो होला तपाईँहरूले चाहिँ। फोन नम्बर छ भने यसरी यो फोन नम्बर भयो, यो एउटा अब्जेक्ट भयो है। अब यसलाई म गएर console.log obj गरेँ भने हेर्नु त पुरै अब्जेक्ट आयो होइन। डिक्सनरी जस्तै हो त, डिक्सनरीमा चाहिँ यहाँ नि कोटेसन हुन्छ र यहाँ कोटेसन हुन्छ, तर यसमा के हुन्छ अब्जेक्टमा यहाँ कोटेसन हुँदैन है। यिनीहरूमा केमा कोटेसन हुँदैन, यहाँ यो अब्जेक्ट भएको कारण जाभास्क्रिप्टमा यसमा हुँदैन। अब यो आयो। अब यिनीहरूलाई चाहिँ एक्सेस गर्नु छ, यो नेमलाई एक्सेस गर्नु छ भने हामीले डटको साइन युज गर्छौँ है। मेथड हुँदैन यसमा, उता गेट भन्ने मेथड हुन्छ नि त्यस्तो हुँदैन। ओब्जेक्टको नाम डट नेम गर्ने हो यहाँ चाहिँ। अब नेम आयो। एजलाई एक्सेस गर्नु छ भने के गर्ने, यसरी एज गर्ने है, एज आउँछ। अनि त्यसपछि यहाँ फोन नम्बरलाई एक्सेस गर्नु छ भने फोन गरिदिने, यसरी फोन नि आउँछ। हेर्नु त, यसरी हामीले के गर्न सक्छौँ, एरेमा भएको भ्यालुहरूलाई चाहिँ एक्सेस गर्न सक्छौँ है। ठिक छ, यो बुझ्नु भएको छ? यति अहिलेलाई इनफ हुन्छ है एक्सेस गर्ने, यसमा त कन्फ्युजन हुँदैन है। ओब्जेक्टको नाम दिने, त्यसपछि के गर्ने, कीको नाम दिने, यो की जुन छ त्यो की दिने, डट की गरेर डट डट गरेर है। एजलाई एक्सेस गर्नु छ भने ओब्जेक्टको नाम डट एज, फोन एक्सेस गर्नु छ भने ओब्जेक्टको नाम डट फोन है। जुन जुन कीहरू छ त्यसलाई चाहिँ सबैलाई यसरी डट डट युज गरेर हामीले एक्सेस गर्छौँ है। सो यति अहिलेलाई एक्सेस गर्ने तरिका यति बुझ्नु पऱ्यो। ल अब मानौँ एउटा एरे छ होइन, मानौँ न कस्तो एरे छ भन्दाखेरि युजरहरूको इन्फर्मेसन स्टोर गर्ने छ। अब युजर कस्तो भन्दाखेरि लाइक फेसबुक होइन, इन्स्टाग्राम, गुगल, कति युजर छ क्या, बिलियन अफ युजर हो। अनि तिनीहरू कसरी स्टोर भएको हुन्छ, कसरी डाटाबेसमा बसेको हुन्छ भन्दाखेरि त्यो सबै एरे अफ अब्जेक्टको फर्ममा बसेको हुन्छ क्या। सिङ्गल भेरिएबलमा राखेको हुन्छ सबै डाटा, किनकि मल्टिपल भेरिएबलमा राख्यो भने त मल्टी ह्यान्डल गर्न गाह्रो हुन्छ। त्यही भएर के गर्छ, सबै डाटालाई गएर एउटै डाटाबेसमा हालिदिएको हुन्छ। अनि त्यो बस्ने भनेको त्यो त्यत्रो डाटालाई कसरी राख्ने भन्दाखेरि एरेमा राख्दाखेरि ठिक्क हुन्छ है। मल्टिपल अब्जेक्ट हाल्नुभयो भने त्यहाँ चाहिँ फेच गर्ने रिड गर्ने एकदम गाह्रो हुन्छ, त्यो कल्पना नगर्दा नि हुन्छ है, त्यो चाहिँ हुँदै हुँदैन त्यसरी राख्दाखेरि। त्यही भएर के हुन्छ भन्दाखेरि धेरै युजरहरू छ भने, धेरै डाटाहरू छ भने त्यसलाई चाहिँ जहिले नि एरे अफ अब्जेक्ट बनाएर है कसरी गर्छ भन्दाखेरि यसरी let users equal to यसरी यो हुन्छ। अब यसमा कर्ली ब्राकेट हुन्छ, यसरी अब्जेक्टहरू बनाएको हुन्छ, यसरी कर्ली ब्राकेट जतिवटा नि राख्नु मिल्यो नि त। अब यो युजर्स भन्ने एउटा भेरिएबल छ, यो एउटा एरे छ, अनि त्यो एरेभित्र जतिवटा नि युजर यसरी हामीले अब्जेक्टहरू बनाएर राख्न सक्छ। अब मानौ एउटा युजर छ, उसको नाम एबिसी छ होइन, उसको इन्फर्मेसन यहाँ स्टोर गर्यो यसरी होइन, एज राख्यो। अब उसको अरू अरू इन्फर्मेसन नि हुनसक्छ, तर अहिले म यो दुइटा लिएँ। अब त्यस्तो अर्को युजर छ, त्यसको नि डाटा हामीले राख्नु छ भनेपछि सेम यसरी नै नेम एज राख्नु छ। यसरी गऱ्यो भने सजिलो हुन्छ। यसरी यसमा गएर XYZ यहाँ गएर 25 गऱ्यो। यसरी गर्दाखेरि सिङ्गल भेरिएबलभित्र हामी के गर्छौँ, मल्टिपल युजरहरूलाई चाहिँ स्टोर गर्न सक्छौँ कि। यसलाई भन्छ एरे अफ अब्जेक्ट। यो एरे भयो अनि यो भित्र के छ, अब्जेक्टहरू छ है, एउटा यो अब्जेक्ट, यसले एउटा यो अब्जेक्ट, त्यही भएर यसलाई चाहिँ भन्छ एरे अफ अब्जेक्ट भन्छ है। अब हेर्नु त यसरी गएर जतिवटा नि राख्न सक्यो क्या, जतिवटा नि अब्जेक्टहरू यो भित्र राख्न सक्यो। तर एउटा सिङ्गल युजर्स भन्ने छ नि, यो सिङ्गल युजर्स भन्ने भेरिएबलले के गर्न सक्छ, सबै डाटाहरूलाई चाहिँ ह्यान्डल गर्न सक्छ, एक्सेस गर्न हेल्प गर्न सक्छ कि। अब म गएर यहाँ कन्सोल गऱ्यो भने console.log users गऱ्यो भने के आउँछ, एरे अफ अब्जेक्ट आउँछ। यहाँ हेर्नु त, पहिलाकोले हटाउँ यसलाई, हैन त, यही रेफ अब्जेक्ट आयो। अब एउटा कुरा के बुझ्नु पर्यो, यहाँ आइसकेपछि हेर्नु है, कोमाले सेपरेटेड गरेको छ नि त, यो यहाँ यो त भइहाल्छ है। तर यो अब्जेक्ट जब इन्ड हुन्छ नि त्यसपछि के हुन्छ, कर्ली ब्राकेट इन्ड भइसकेपछि कोमाले सेपरेटेड गरेको छ, यो नि सेपरेट गरेको छ है। भनेपछि यो कुन इन्डेक्समा रहेछ, 0th इन्डेक्समा है, यति यो भ्यालु एबिसी भन्ने। अनि एक्सवाइजेड कुनमा रहेछ, 1 इन्डेक्समा रहेछ है। त्यसरी बुझ्नु पर्यो। अब मलाई चाहिँ 0 या 1 इन्डेक्सको भ्यालु एक्सेस गर्नु छ भने के गर्न सक्छु मलाई, यहाँ गएर बिग ब्राकेट 0 पास गरिदिनु, 0 इन्डेक्सको भ्यालु आउँछ है, होइन। यहाँ 1 पास गऱ्यो भने 1 इन्डेक्सको भ्यालु आउँछ यहाँ, होइन त, 1 इन्डेक्सको भ्यालु आयो एक्सवाइजेड। अब मलाई चाहिँ यो एक्सवाइजेडलाई एक्सेस गर्नु छ भने के गर्न सक्छौँ, यो युजर्स होइन र बिग ब्राकेट 1 गऱ्यो भने यो हाम्रो अब्जेक्ट आइसक्यो, यो अब्जेक्ट आइसक्यो। अब यो अब्जेक्ट आएको हो त, हामीले चाहिँ अब्जेक्ट गेट गरेको छ भने के भनेपछि युजर्स र बिग ब्राकेट 1 भनेको एउटा युजर्स भन्ने रहेछ क्या भेरिएबलको नाम। यति भनेको हाम्रो के भयो, एउटा युजर्स भन्ने अब्जेक्ट भन्यो क्या, या यो भनेको के भयो, एउटा युजर भन्यो। अब हामीले यसलाई चाहिँ कसरी ह्यान्डल गर्न सक्छौँ भन्दाखेरि बुझाउनलाई म ल लेट फर्स्ट युजर भन्ने बनाएँ, ल फर्स्ट युजर भनेर यसरी बनाइदिएँ। भनेपछि फर्स्ट युजरमा के, फर्स्ट युजर भन्ने के रहेछ एउटा, यसलाई हटाउँ अनि यसलाई नि हटाउँ, धेरै नराखौँ। फर्स्ट युजर भन्ने के हुँदो रहेछ, यसलाई राखौँ है ताकि यहाँ बुझ्न सजिलो हुन्छ। फर्स्ट युजर 0 इन्डेक्सको भ्यालु के रहेछ, हामीले कहाँ राखिदियौँ भन्दाखेरि यो अब्जेक्टलाई यो फर्स्ट युजरमा राखिदियौँ। अब फर्स्ट युजरलाई कन्सोल गर्दाखेरि हामीले के दिन्छ, यो अब्जेक्ट दिन्छ। हेर्नु त, यो पुरै अब्जेक्ट आयो। भनेपछि यो फर्स्ट युजर भन्ने एउटा अब्जेक्ट भयो। अब यो अब्जेक्टभित्र के छ हाम्रो, यो नेम छ, एज छ। भनेपछि हामी नेम एजलाई एक्सेस गर्न छ भने के गर्न सक्छौँ, डट नेम गर्न सक्छौँ, डट एज गर्न सक्छौँ। यसरी हेर्नु त, दुईवटै डाटा आउँछ तलै आयो एबिसी। अब यसरी गर्दाखेरि नयाँ भेरिएबल बन्यो नि त होइन, यो फर्स्ट भन्ने बनाउनु पऱ्यो। त्यसकै साटो हामीले के गरिदिन्छौँ, यसरी बनाउनुको साटो यो युजर्स भन्ने नै एउटा अलरेडी हामीसँग अब्जेक्ट छ भने किन यसरी बनाउनु पऱ्यो भन्दाखेरि यहीँ गएर मैले डट नेम गरिदिएँ या फेरि अर्कोपल्ट डट एज गरेँ भने हुन्छ नि त होइन। किन दुईवटा फेरि युजर बनाउनु पऱ्यो भनेर यो सर्ट भयो नि त कोड, यत्रो लेख्नुको साटो यसरी लेख्दा नि हुन्छ, अनि आउटपुट आउनु भनेको सेमै हुन्छ हेर्नु त। सो यसरी हामी के गर्न सक्छौँ, दुइटै इन्डेक्सको भ्यालु एक्सेस गर्न सक्छौँ है। मैले 1 1 0 इन्डेक्सको भ्यालुलाई एक्सेस गरेको छौँ यो नेम र एजलाई। मलाई यसको एक्सेस गर्नु छ भने नेम र एज, त्यसपछि के गर्नुपर्छ हामीले यसरी गएर 1 इन्डेक्स पास गर्नु पऱ्यो। 1 दियो भने 1 इन्डेक्स 1 इन्डेक्सको अब्जेक्टको नेम र एज दुइटा ल्याएर दियो हामीले चाहिँ। यो बुझ्या छ भन्नु त, यसमा केही कन्फ्युजन छ यहाँ?
छैन सर।
छैन है। सृष्टिजी?
हजुर सर, छैन।
छैन है, बुझिरहेछ है। अनि सानुजीको के छ, बुझिराख्नु भएको छ यो कि गाह्रो भएको छैन नि?
छैन सर।
छैन है। अब अहिले चाहिँ मैले के गरेको छु, म्यानुअली गरेको छु होइन। हेर्न त, यो 0 इन्डेक्स 1 इन्डेक्स म्यानुअली गरिरहेको छौँ। अब म्यानुअली गर्नुको साटो हामीले चाहिँ लुप लाउन सक्छौँ नि त सेम गर्न। अब त यो त दुइटाको लागि पो यसरी गर्न सक्छौँ। अब त यहाँ त हजारै युजर हुन्छ होइन। अब त्यो हजारै युजरको हामीले नेम एक्सेस गर्नु छ, एज एक्सेस गर्नु छ, या अरू डाटाहरू एक्सेस गरेर राखेको छ भने, अरू डाटा एक्सेस गर्नु छ भने यो त पोसिबल हुँदैन नि त। यसरी हजारै युजर छ, अब यो सबैको एज एक्सेस गर्नु छ, सबैको नाम एक्सेस गर्नु छ भने कसरी गर्नुहुन्छ तपाईँले? यो त इन्डेक्सिङ त पोसिबल हुँदैन। इन्डेक्सिङले दिने भनेको सुरुको यिनीहरू चाहिँ यो यिनीहरू 1 0 को दिन सक्छ। अब कति छ कति छ त्यसरी त एक्सेस गर्न मिल्दैन, हामीले सबैको एक्सेस गर्न सक्दैनौँ। त्यसको साटो के गर्न सक्छ अब हामीले कन्सोल, अब यसको साटो हामीसँग के अप्सन हुनसक्छ हेर्नु त, यत्रो अब्जेक्ट छ। अब नामहरू चेन्ज गर्न सक्नुहुन्छ है, नामहरू सबैको चेन्ज गर्ने, म एउटै रिपिट गरिदिएको छु। अब यत्रो सबै डाटाहरू, सबै युजरको डाटा एक्सेस गर्नु छ भने हामीलाई थाहा छ के गर्ने, लुप युज गरिदिने होइन। लुप युज गर्नलाई हामी के गर्छौँ, एउटा तरिका भनेको फोर लुप। म फोर लुपबाटै जान्छु है, ताकि कन्फ्युजन तपाईँहरूको सबै सल्भ गर्न सकियोस्।
अब लेट जिरो, किन लेट I equal to zero गर्छु भन्दाखेरि जिरो इन्डेक्सबाट स्टार्ट हुन्छ नि जहिले नि, त्यही भएर म अहिले एक्सेस गर्ने तरिका सिकाइरहेको छु कि जति पनि अब्जेक्टहरू छ नि, जति पनि डाटाहरू छ, यो जति पनि नेमहरू भनौँ न यो एरेभित्र, त्यो सबैको नेम प्रिन्ट गर्नु छ भने कसरी गर्ने, या सबै डाटाहरूलाई एक्सेस गर्ने छ भने कसरी एक्सेस गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। पहिला त इन्डेक्स चाहिन्छ नि त होइन, एरियामा भएको सबै भ्यालुलाई चाहिँ एक्सेस गर्नु छ भने इन्डेक्सको फर्ममा बसेको हुन्छ भने इन्डेक्स नै हामीले पहिला फाइन्ड आउट गर्नु पऱ्यो। अन्त इन्डेक्स दिने भनेको हाम्रो लुपले दिइहाल्छ। रेन्ज दिनु छ भने, रेन्ज लिनु छ भने हामी जहिले पनि लुप युज गर्छौँ। त्यही भएर फेरि यहाँ गएर फोर लुप युज गरेँ, अन्त I equal to zero राखिदिएँ। अनि कतिसम्म चलाउनु पऱ्यो भन्दाखेरि लेस देन हाम्रो युजर्स, हाम्रो एक्सेल भनेको यसले भनेको यो, अन्त युजर्स डट लेन्थ होइन, लेस देन चलाउनु पऱ्यो नि त, त्यो लेन्थभन्दा एक लेस हुनुपर्छ जहिले नि। अनि कहाँसम्म जानु पऱ्यो अगाडि, I plus plus गरिदिने। अब हामीले इन्डेक्स एक्सेस इन्डेक्स लिइसक्यौँ। यो युजर्स भने एरियामा जतिवटा अब्जेक्टहरू छ, जति डाटा छ, तिनीहरूको लेन्थ युज गरेर हामी सबैको इन्डेक्स फाइन्ड आउट गरिसक्यौँ, इन्डेक्स लिइसक्यौँ, यो लुप युज गरेर इन्डेक्स क्यालकुलेट गरिसकेका छौँ। अब डाटा त्यो इन्डेक्स एक्सेस गर्न सकेपछि त हामीले चाहिँ त्यसको डाटा मजाले एक्सेस गर्न सक्छौँ। त्यसको लागि के गर्दैन अब युजर्स अनि त्यसपछि बिग ब्राकेट I pass गरिदिनु। यसले के गर्छ, सबै अब्जेक्ट मात्र दिन्छ। हेर्नु त, यो अब्जेक्ट दिइरहेछ, एउटा अब्जेक्ट, अर्को अब्जेक्ट। अब यिनीहरू नाम सेम भएर सेम देखाएर, तर यहाँ हामीले फरक फरक राख्यो भने फरक फरक यसरी अब्जेक्टहरू, सबै अब्जेक्टहरू एक्सेस गर्न सकिन्थ्यो हामीले। अब यो सबै अब्जेक्टमा भएको सबै अब्जेक्टको नेम एक्सेस गर्नु छ भने के गर्ने होला? अब हामीले यो यसमा त वान बाई वान के दिइरहेछ हामीले, यो जिरो इन्डेक्सको अब्जेक्ट अनि वान इन्डेक्स, टू इन्डेक्स, यसरी हुँदै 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 लास्ट इन्डेक्ससम्मको भ्यालु दिइरहेछ होइन। अब सबैको नेम एक्सेस गर्नु छ भने यहाँ चाहिँ जिरो इन्डेक्स डट जिरो इन्डेक्सको फर्स्टको होइन डट नेम गऱ्यो भने सुरुमा जिरो आउँछ, जिरोको नेम प्रिन्ट गरिदिन्छ, त्यसपछि यहाँ वान आउँछ, वानको नेम प्रिन्ट गर्छ, त्यसपछि टू आउँछ, त्यसको प्रिन्ट गर्छ, यसरी हुँदै हुँदै लास्ट इन्डेक्ससम्मको सबै युजरको के हुन्छ नेम प्रिन्ट गरेर दिन्छ। त्यस्तै एज एक्सेस गर्नु छ भने हामीले के गर्न सक्छौँ, यहाँ एज गर्न सक्छौँ, यसरी एज गर्न सक्छौँ। हेर्नु त एज नै आयो। अब अर्को डाटाहरू भयो भने त्यो नि गर्न सकिन्थ्यो होइन, ठिक छ नि है। यसरी सबै डाटाहरूलाई एक्सेस गर्न सक्छौँ। तर यो युज गर्दाखेरि के आइदिइरहेछ, हाम्रो कम्प्लेक्सिटी आइदिइरहेछ। त्यही भएर हामी यसकै लागि हामी के गर्न सक्छौँ, यस्तो नगरेर हामीले फोर इच युज गरिदिन्छौँ। अब फोर इच गर्नु छ भने के गरिदिने, युजर्स डट फोर इच गरिदिन्छौँ। अनि यहाँ गएर त्यो लेन्थ सेन्थ केही दिनु पर्दैन, धेरै कोड पनि लेख्नु पर्दैन, यसरी बिग ब्राकेट दिने, बिग ब्राकेट दिने, कर्ली ब्राकेट दिने, अनि यसमा गएर आइटम राख्ने, अनि कन्सोल डट लग आइटम गरिदिने। अब यसले नि के गर्छ, हरेक इन्डेक्सको हाम्रो के हुन्छ अब्जेक्ट दिन्छ। हेर्नु त सेम अब्जेक्ट दिइरहेछ, मैले यसले गरिदिएको छ, कमेन्ट गरिदिएको छ। अब यसले दिइरहेछ, फोर इचले दिएको यस्तो छ, यो सबै अब्जेक्ट दिइरहेछ। अब यो अब्जेक्ट दिइसकेपछि आइटममा त अब्जेक्ट बस्छ नि त होइन, जिरो इन्डेक्सको अब्जेक्ट यहाँ राख्छ पहिला, यो के यसरी यो जिरो इन्डेक्समा छ नि त होइन, यो अब्जेक्ट कुनमा छ, जिरोमा, यो चाहिँ वानमा, यो चाहिँ टूमा, यो चाहिँ थ्रीमा, यो चाहिँ फोरमा, यसरी बसिरहेछ नि त यो अब्जेक्टहरू होइन। त्यही भएर के गर्छ यसले चाहिँ one by one, one by one युजर्समा भएको जिरो इन्डेक्सको अब्जेक्ट आइटममा पास गर्छ, त्यसपछि वानको, त्यसपछि टूको, यसरी हुँदै हुँदै सबै इन्डेक्सको value one by one pass गरिदिन्छ यहाँ चाहिँ। अब यहाँ हामीले आइटमलाई प्रिन्ट गर्दाखेरि सबै अब्जेक्टहरू मात्रै रिटर्न गरिरहेछ, यो अब्जेक्ट अब्जेक्ट मात्र। तर हाम्रो अब्जेक्टको नेम एजहरू एक्सेस गर्नु छ भने के गर्न सक्यो, अब यहाँ चाहिँ डट नेम गर्न सक्यो अनि आइटम डट एज गर्न सक्यो। यसरी गर्नुभयो भने यसरी नै हामीले सबैलाई एक्सेस गर्न सक्छौँ। सजिलो यो भयो नि त, यत्रो लेख्नुको साटो होइन, यसरी लेन्थ सेन्थ लेख्नु परेन, सिधै आफै क्यालकुलेट गरेर दिन्छ। ठिक छ,
ठिक छ सर।
बुझ्यो है यतिसम्म?
हजुर।
ल बुझेको छ भने अब यहाँ म अलिकति फरक लाग्छ अनि त्यत्रो डाटा नि राख्दैन, अलिक थोरै डाटा राख्छु ताकि हामीले बुझ्न सजिलो हुन्छ अझै। यो चाहिँ हामीले युजर्स बनाएको छ नि, यो धेरै ठुलो भयो, अलिक सानै राख्छु।
म दुई तिनवटामै काम चल्छ हाम्रो, मान्छे कन्सेप्ट बुझ्नु थियो। कति धेरै रहेछ, अझै रहेछ त, कति हाल्दै गयो। ल यहाँसम्म जाउँ, यो दुईवटा रहेछ, अझै एउटा थपिदिन्छु। ल अर्को नाम के रहेछ, राम रहेछ। अनि त्यसको एज 21 रहेछ। एउटा अझै थपौँ न, स्यालेरी भन्ने, स्यालेरी यसको 20,000 रहेछ। अनि यसको 25 बनाइदिउँ। अनि यहाँ गएर यसको 22 गरिदिउँ, फर्मेट गरौँ। ल अनि यो यसलाई कमेन्ट गरौँ। अब यसमा यो रिलेटेड केही प्रब्लम सोल्भ गरौँ है। अब हेरौँ है क्वेसनहरू कसरी कसरी बन्छ। अब जहिले नि मैले फोर इचहरू सिकाइसकेको छु भन्दाखेरि अब तपाईँले इटरेटहरू गर्नु छ भने, जति पनि क्यालकुलेसनहरू गर्नु छ भने लुपहरू युज नगर्नु क्या। यो हामी जुन पढाएको थियो नि for loop, while loop, do while loop, तिनीहरू युज गरेको थिएन खासै, एकदम कम युज हुन्छ, त्यो खासै पर्दै पर्दैन। यो मेथडहरू आइसकेको छ, त्यही मेथडलाई बढी युज गर्छौँ है। अब हामीले थाहा पाइसकेका छौँ यो सबै डाटाहरू एक्सेस गर्नु छ भने फोर इच मजाले युज गर्न सक्छौँ होइन। अब फिल्टर गर्ने छ भने फिल्टरको लागि लाइक यही क्वेसन बनाइदियो, find out user whose salary is more than 21,000 भनेर भनिदियो। अब 21,000 भन्दा बढी यहाँ चाहिँ थोरै भएको रहेछ है, अझै एउटा जिरो थपौँ। 21,000 भन्दा बढी स्यालेरी भएको युजरहरूलाई चाहिँ के गरौँ, युजरहरूलाई चाहिँ सेलेक्ट गर भनिदियो क्या, फाइन्ड आउट गर्नु भनेर भनिदियो। के गर्ने, क्वेरी हान्न भनिदियो। 21,000 भन्दा बढी जति पनि छ नि युजर्सहरू, त्यही युजरहरूलाई के गरौँ, फाइन्ड आउट गर्न भनिदियो क्या। अब यहाँ कतिवटा छ 21,000 भन्दा बढी भएको, दुईवटा रहेछ, यो XYZ र राम भन्ने रहेछ होइन, ABC रहन्छ। अब यिनीहरूलाई चाहिँ फिल्टर गर्नु पऱ्यो नि त होइन, फिल्टर गर्ने कोड क्वेसन हो क्या खासमा चाहिँ। त्यस्तो बेलामा चाहिँ के गर्ने, पहिला चाहिँ क्वेसन बुझ्ने अनि त्यसपछि सोल्भ गर्नतिर लाग्ने है। अब फिल्टर गर्न भनिरहेको छ क्या, भनौँ फाइन्ड आउट गर्न भनिरहेको छ, त्यो युजर्सहरू फाइन्ड आउट गर्नु भनेर भनिरहेको छ। त्यसको लागि हामीले थाहा छ फिल्टर युज गर्न सक्छौँ मजाले। युजर्स डट के गर्ने, यसरी फिल्टर लिने होइन। अब यहाँ गएर कल ब्याक फङ्सन दिने, आइटम दिने, अनि यहाँ होइन अब कन्डिसन यहाँ लेख्छ नि त हामी, रिटर्न लेखेर रिटर्नमा के गर्छ, कन्डिसन दिन्छ। कन्डिसनमा के रहेछ, आइटम डट स्यालेरी। आइटममा त के दिँदो रहेछ, यो अब्जेक्ट दिन्छ हामीले चाहिँ, यहाँ अब्जेक्ट, यो अब्जेक्ट अब्जेक्ट आउँछ, तर यो अब्जेक्टभित्र हाम्रो के रहेछ, स्यालेरी रहेछ नि त होइन, स्यालेरीसँग रिलेटेड छ नि त यो क्वेसन। त्यही भएर के गर्नु पऱ्यो, आइटम डट स्यालेरी एक्सेस गर्नु पऱ्यो। अब हामीले चाहिँ के गर्छौँ, जिरो, अब हरेक इन्डेक्सको या हरेक अब्जेक्टको के गर्छौँ, स्यालेरी पहिला गेट गर्छौँ, 1 1 दिन्छ यहाँ फिल्टरले। अब कन्डिसन के भनेको छ भन्दाखेरि जसको स्यालेरी 21,000 भन्दा बढी छ तिनीहरूलाई फाइन्ड आउट गर भन्यो भने के गर्ने, अब ग्रेटर देन 21,000 राखिदिने कन्डिसन, 21,000 यसरी कन्डिसन हालिसक्यो। भनेपछि यो कन्डिसन जसले सेटिस्फाई गर्छ त्यो अब्जेक्टहरूलाई के गर्छ, यसले रिटर्न गरिदिन्छ। अब यहाँ गएर लेट एफ इक्वल टु यो राखिदिनु, ल लास्टमा यो भनेको फिल्टर प्रोडक्ट कन्सोल डट लग। अब एललाई प्रिन्ट गर्नुभयो, ए सरी एफलाई प्रिन्ट गर्यो भने यहाँ गएर हेऱ्यो भने हेर्नु त 21,000 भन्दा बढी कुन कुन रहेछ, XYZ रहेछ र राम रहेछ है। अब भन्यो भन्दाखेरि बाई तपाईँको 20,000 भन्दा तल भएको, अब यहाँ एउटा अझै युजर थपिदिनु, एउटा मात्रै छ नि त, त्यही भएर म अर्को थपिरहेको छैन। सीता छ, अब उसको मानौँ 15,000 मात्रै छ। यस्तै क्वेसन आउँछ। 15,000 के भन्दै भन्दाखेरि अब क्वेसन के छ भन्दाखेरि 20 र 20 भन्दा कम भएको, 20 र 20 भन्दा कम भएको युजर्सहरू फाइन्ड आउट गर भनेर भनिदियो। त्यति बेला के गर्ने, स्यालेरी त यही हो हैन, स्यालेरी त यहाँ एक्सेस गरेकै छ। अब अर्को क्वेसनमा है के गर्ने, 20 र 20 भन्दा कम भनेर भनिरहेछ हैन। त्यसैले के गर्ने, 20 लेख्ने अनि यहाँ के गर्नु पर्यो, लेस देन र इक्वल टु गर्नु पर्यो हैन। यसरी लेस देन इक्वल टु गऱ्यो भने के हुन्छ, 20सँग इक्वल भएको र 20 भन्दा सानो भएको सबैले के गर्छ, यो सेटिस्फाई गर्छ नि जुन कन्डिसन, त्यसलाई चाहिँ के गरिदिने, रिटर्न गरिदिने। अब यहाँ हेर्नुभयो भने एरेमै दिइरहेछ है, यो फिल्टरले एरे दिन्छ नि त जहिले नि, त्यही भएर एरे नै दिइरहेछ। अनि त्यो भित्र हेर्नुभयो भने एबिसी र सीता भन्ने के रहेछ, दुईटैको स्यालेरी 20 र 20 भन्दा कम रहेछ है। यसरी हामीले चाहिँ फिल्टर आउट गरेको हुन्छ है, फिल्टरहरू मेथडहरू चलाएको हुन्छ यस्तो यस्तो क्वेसनमा। बुझिराख्नु भएको छ यो? ठिक छ यो?
यस, बुझ्यो सर।
ठिक छ सर।
ल बुझेको छ भने एउटा अझै प्र्याक्टिस गरौँ। यो फोर इच गरिसक्यौँ, फिल्टर नि गरिसक्यौँ। ल अब रिड्युसको प्र्याक्टिस गरौँ होइन, म्यापको नि गरिदिउँ। ल अब म्याप रिलेटेड कसरी क्वेसन आउन सक्छ, मानौ स्यालेरी इन्क्रिमेन्ट गर्नु पऱ्यो होइन, 5%ले इन्क्रिज गर्नु सबैको स्यालेरी भनिदियो, कसरी गर्ने अब भनेपछि जति पनि युजर छ तिनीहरूको सबैको स्यालेरीलाई 5%ले इन्क्रिमेन्ट गर्नुपर्ने आइदियो। अब यो भनेको एउटा एरे छ, अन्त एरेमा भएको भ्यालुहरूलाई चाहिँ के गर्नु छ, मोडिफाई गरेर नयाँ एरे बनाउनु छ। भनेपछि मोडिफाई गरेर नयाँ एरे बनाउने बित्तिकै के आइदियो, हाम्रो म्याप भन्ने पढाएको छ हामीले, म्याप युज गर्न सक्छौँ त्यसको लागि। त्यस्तो क्वेसन आउने बित्तिकै मोडिफाई गरेर नयाँ बनाउने हुने बित्तिकै के सम्झिनु पऱ्यो, अब हामीले म्याप सम्झिनु पऱ्यो। ल अब म्यापको नि हेरिसक्यौँ, हेऱ्यौँ। यसले के भनेको छ भन्दाखेरि 5%ले इन्क्रिमेन्ट गरिदिउँ हरेकको स्यालेरी, होइन हरेक साल बढ्दै जान्छ नि त मान्छेहरूको स्यालेरीहरू, एक्सपेन्सेस बढ्दै गएपछि स्यालेरी नै बढ्छ नि त होइन नर्मली। अब त्यस्तो आइदियो भने कसरी गर्ने, त्यस्तो क्वेसनहरू सोल्भ गर्नु पऱ्यो भने अब सिमिलरली युजर्स डट म्याप अनि यहाँ चाहिँ आइटम, यहाँ युजर लेखे हुन्छ, यहाँ युजर लेखिदिनु, कति आइटम आइटम मात्र लेख्नु, युजर लेखिदिनु, युजर्स भनेर भनेको छ, के फरक पर्दैन। अब यहाँ युजर वान बाई वान त आउँछ, अब्जेक्टै आउँछ यहाँ होइन, तर हामीले रिटर्न गर्नु छ। यहाँ गएर के गर्छ हामी, रिटर्न के गर्ने, युजर्समा जुन डाटा आएको छ त्यसको स्यालेरी चाहिँ इन्क्रिमेन्ट गर्नु छ हाम्रो। स्यालेरी हामीले गेट गऱ्यौँ। अब 5% इन्क्रिमेन्ट भने के भन्नु त, यसको त फर्मुला होला नि त होइन। अब त फर्मुला चाहिँ आफैले क्यालकुलेट गर्नुपर्छ है, यसले त दिँदैन, यसले त क्यालकुलेसन मात्र गर्ने हो। फर्मुला के हुन्छ, हरेकको स्यालेरी 5%ले इन्क्रिमेन्ट गर्नु भनेको पहिला जति स्यालेरी छ त्यसको त 5% निकाल्नु पर्यो होइन, 5% कति हुँदो रहेछ होइन, सबैको अब फरक फरक स्यालेरी छ नि त होइन, हरेकको 5% त फरक फरक हुन्छ। अन्त 5% निकालेपछि बल्ल पुरानो स्यालेरी र 5% जोडेर नयाँ स्यालेरी हामीले क्रिएट गर्ने हो नि त होइन। अब त्यही लेख्नुपर्छ हामीले चाहिँ यहाँ फर्मुला अनुसार के गर्नु पर्यो, स्यालेरी, यो त स्यालेरी आयो, स्यालेरीको कति रे 5% भनेको इन्टु होइन, अब यो स्यालेरी आइसकेको छ भनेपछि इन्टु 5% गर्छु म पहिला, एसटीको साइन इन्टु 5। अब यो क्यालकुलेसनलाई के गरिदिन्छु, एउटा यो ब्राकेटभित्र हालिदिन्छु। अनि यहाँ के गर्नु पऱ्यो, डिभाइड नै गर्नु पऱ्यो नि त 100ले होइन, पर्सेन्टेज छ भने 100ले डिभाइड गरेपछि के आउँछ, ट्याक्क उसको स्यालेरी आउने भयो है। कति आउँदो रहेछ यो स्यालेरी, 5% इन्क्रिमेन्ट गर्दाखेरि कति आयो होइन, 5000 आएको छ कि कति बढिरहेछ त्यो भयो। अनि प्लस के गर्नु पऱ्यो, ओरिजिनल स्यालेरी, ओरिजिनल स्यालेरी कति छ हाम्रो, यो युजर्स डट स्यालेरीले दिन्छ यहाँ त्यो स्यालेरी। अब यो ओरिजिनल स्यालेरी प्लस यो इन्क्रिमेन्ट स्यालेरी दुइटै जोडेर जो नयाँ स्यालेरी आएको छ त्यो नयाँ स्यालेरी इन्क्रिमेन्ट गरेर के गर्छ हामीले चाहिँ रिटर्न गर्छ। अब यहाँ गएर हेरौँ त, new ARR CLG console dot log new array, हेरौँ यो के गर्यो भन्दाखेरि स्यालेरीलाई मात्र इन्क्रिमेन्ट गरिदियो हेर्नु त हरेकको भयो किन यो 21, यसको 21,000 भइसक्यो, एक दस सय हजार 21,000, यसको 26,000 भइसक्यो। हेर्नु त यसको 25,000 थियो, अब 26,000, एक दस सय हजार 26,000, यसको 23,000 पुगेको रहेछ, यसको 15बाट अलिकति बढेर हेर्नु त यो 750 थपेको रहेछ है। भनेपछि हरेकको स्यालेरी चाहिँ के भयो, इन्क्रिमेन्ट भइदिरहेछ होइन, इन्क्रिमेन्ट भएको छ नि त स्यालेरी। तर यसले रिटर्न के गरेको छ, हाम्रो स्यालेरी मात्र रिटर्न गरेको छ होइन। तर स्यालेरी सँगसँगै के गर्नु पर्यो, हामीले चाहिँ त्यो युजरको डाटा नै रिटर्न गर्नु पर्यो नि त होइन। तर हामीले एउटा अझै पढाएको छैन होला, यहाँ चाहिँ स्प्रेड रेस्ट अपरेटर पढाएको छैन, त्यही भएर अलिकति इस्यु आइदिन्छ है तपाईँहरूलाई चाहिँ यो क्यालकुलेट गर्दाखेरि। छैन, पढेकै छैन। अब यो कपी गर्ने तरिकाहरू हुन्छ क्या, यो चाहिँ हामीले स्यालेरी त क्यालकुलेट गरेर रिटर्न गरेका छौँ, यो स्यालेरीहरू सबैको के गरेर छ, इन्क्रिमेन्ट गरेर नयाँ एरियामा राखिरहेको छ। तर हाम्रो यो डाटाहरू नि हुनु पऱ्यो के, यो डाटाहरू आएको छैन, सीताको हो एज यो हो भन्ने त्यो आएको छैन। त्यसको लागि के गर्नुपर्छ, यो क्यालकुलेसन गरेको ठिक छ हाम्रो, तर हाम्रो त्यो ओब्जेक्टलाई नै रिटर्न चलाउनु भएन के, त्यो ओब्जेक्ट रिटर्न गर्नै पर्छ। अब त्यो ओब्जेक्ट भनेको यहाँ आएको छ, त्यही भएर यहाँ चाहिँ हामी के गर्छौँ, कपी गर्छौँ। पहिला त्यो ओब्जेक्टलाई कपी गर्नको लागि तिनवटा डट युज गर्छौँ। यसले भन्छ स्प्रेड अपरेटर के, यो स्प्रेड अपरेटर हो। यो युजर जुन छ त्यसले जस्ताको त्यस्तै यहाँ कपी गरेर ल्याइदिन्छ। अनि कोमा गरेर जुन स्यालेरी छ स्यालेरीमा गएर यो क्यालकुलेसन हालिदिने यसरी है। अनि एउटा कुरा के बुझ्नु भन्दाखेरि हाम्रो ओब्जेक्टमा चाहिँ डुप्लिकेट की कहिल्यै बस्दैन है। डुप्लिकेट की भनेको यहाँ स्यालेरी दिनुभएको छ अनि फेरि यहाँ गएर स्यालेरी नै यो ओब्जेक्ट छ नि त एउटा यो ओब्जेक्ट, अनि यसमा गएर स्यालेरी गएर 700 राख्नुभएको छ भने लास्टको जुन हुन्छ नि त्यही बस्छ, यो पुरानोलाई चाहिँ रिप्लेस गर्छ है। डुप्लिकेसन एलाउ हुँदैन यसमा, यो हाम्रो ओब्जेक्टमा चाहिँ कहिले डुप्लिकेसन एलाउ हुँदैन। अब मैले यहाँ के गरेको छु, सबैले यो म्यापले जुन दिइरहेको छ युजर त्यसलाई कपी गरेर यहाँ ल्याइदिएको छ कि। अहिलेलाई यति बुझ्नु, तिनवटा डट भनेको यो युजर छ नि, त्यो युजरमा भएको सबै डाटालाई कपी गरेर ल्याइदियो भनेको मतलब यो जुन छ नि यो पार्ट यति कपी गरेर ल्याउँछ क्या। यति पार्ट गरेर के गर्छ, यो युजर यहाँ राखेको छ नि मैले फर्स्टको यसरी ल्याइदिन्छ, यसरी स्प्रेड गरेर राखिदिन्छ। यहाँ चाहिँ युजरको काम भनेको फर्स्ट जुन भ्यालु छ फर्स्टको, सेकेन्डको, थर्डको, त्यसरी के गर्छ हरेकको कपी गरेर यसरी राखिदिएको हुन्छ, यहाँ राखिदिएको हुन्छ। अब म यो गरिसकेपछि यो गरिदियो, अनि त्यसपछि मैले के गरिदिएको छु, अब स्यालेरी भने फेरि हेर्नु है, अर्को स्यालेरी यहाँ यसले चाहिँ ल्याइदिएर राखिदिएको छ। फेरि अर्को स्यालेरी मैले के गरेको छ, क्यालकुलेट गरेर यो क्यालकुलेट भ्यालु छ नि, अनि अर्को फेरि स्यालेरी नै के बनाएको छ र यसमा क्यालकुलेटेड भ्यालु हालेको छ। भनेपछि डुप्लिकेट एलाउ छैन भनेपछि यसलाई के गर्छ, रिप्लेस गरेर यो क्यालकुलेटेड भन्ने जुन आएको छ यो स्यालेरी, त्यो स्यालेरी बस्छ। भनेपछि हाम्रो के भयो, यसरी गर्दाखेरि हाम्रो यो डाटाहरू नि सेभ हुने भयो, हराउने भएन र क्यालकुलेटेड भ्यालु नि आउने भयो। त्यही भएर यहाँ चाहिँ हामीले स्प्रेड अपरेटरको हेल्प लिन्छौँ र हामीलाई चाहिने भनेको ओब्जेक्ट हुन्छ, ओब्जेक्टको फर्ममा सबै डाटा चाहिन्छ। त्यही भएर हामी यहाँ कर्ली ब्राकेट दिन्छ, रिटर्न बेलामा कर्ली ब्राकेट कपी गरेर ल्याएको छ र स्यालेरी, ताकि क्यालकुलेटेड स्यालेरी आओस् र पुरानो डाटा नि नहराओस् भनेर यसरी गरिदिएको छ। अब यसरी गर्नुभयो भने हेर्नु त ट्याक्कै कसको स्यालेरी बढेको छ सबैको आउँछ। हेर्नु त नेम यो, एज यो, स्यालेरी यति भएको रहेछ है। पहिलाको स्यालेरी कति रहेछ, 20 रहेछ, अहिले 21 भइसकेको रहेछ, अहिले 26 भइरहेछ। यसरी हरेकको डाटा नि पुरानो डाटा नि आइसक्यो र स्यालेरी नि इन्क्रिमेन्ट भएर आइसक्यो। यसरी काम गरेको हुन्छ है। ठिक छ, बुझिराख्नु भएको छ? यो चाहिँ नयाँ हुनसक्छ है। यो तिनवटा डटको काम यति हो, कपी गरेर ल्याउनु, सबैलाई स्प्रेड गरेर ल्याइदिने। यो पुरै ओब्जेक्टलाई गएर के गर्छ, कपी गरेर ल्याइदिन्छ क्या। यहाँको सबै की र भ्यालुहरूलाई चाहिँ, की र भ्यालु यो ओब्जेक्टले कर्ली ब्राकेट हाल्ने यो भ्यालुहरूलाई चाहिँ कपी गरेर ल्याउँछ। यो हामी हेर्छौँ यसको बारेमा अझै। रेस्ट र स्प्रेड अपरेटर आउँछ त्यसको लागि। सो यस्तो क्यालकुलेसनहरू गर्नु छ भने हामीले म्याप भन्ने युज गर्छौँ, यसरी बुझ्नु पर्यो। बुझ्नुभयो सोनुजी कि गाह्रो हुन थाल्यो?
हजुर सर।
अब गाह्रो गाह्रो हुन थाल्यो?
होइन, ठिकै छ सर।
ठिकै छ है। सृष्टिको के छ?
बुझिरहेको छु सर।
बुझिरहेछ है, गाह्रो त भएको छैन नि?
छैन सर।
ओके, छैन भने अब योभन्दा अगाडि बढायो भने सकिन्छ? योभन्दा अगाडि बढायो भने कि ओभरफ्लो हुन्छ फेरि इन्फर्मेसन? गाह्रो हुँदैन नि है। म क्यालकुलेसन गर्छु है एउटा, त्यसपछि म छोडिदिन्छु, यो क्यालकुलेसनसम्म जान्छु म।
हुन्छ सर।
लाइक अब अर्को क्वेसन के भनिदियो भन्दाखेरि यसमै यो जति पनि युजर छ नि होइन, तिनीहरूको स्यालेरी टोटल कति हुँदो रहेछ, स्यालेरी नि क्यालकुलेट गर्नु पऱ्यो नि त होइन। अब युजर छ, अब कुनै कम्पनीमा काम गरिरहेछ भने त्यो युजरहरूको सबैको स्यालेरी जोड्नु, कति स्यालेरी हामीले डिस्ट्रिब्युट गर्नु पऱ्यो, कति बजेट निकाल्नु पऱ्यो स्यालेरीको लागि, त्यस्तो क्यालकुलेसन गर्नुपर्ने हुन्छ नि त होइन। अब सबैको स्यालेरी जोड्नु छ, कसरी जोड्ने होला? एउटा उदाहरण फोर लुप लगाएर गर्न सकिन्छ होइन। अर्को भनेको कुन तरिका हुनसक्छ ल सृष्टिले भन्नु त के के हुनसक्छ सृष्टि? अर्को तरिका सबैको स्यालेरी जोड्नु छ,
रिड्युस लाएर।
रिड्युस लगाएर, गुड है, रिड्युस लगाएर हामी गर्नु पऱ्यो। सेम के गर्ने, युजर्स लिने डट रिड्युस गर्ने, अनि यहाँ गएर भेरिएबलको नाम एउटा बनाऊँ, const total salary equal to यति। रिड्युसमा के के हुँदो रहेछ भन त? एउटा कलब्याक,
इनिसियल भ्यालु अर्को।
अर्को भनेको यहाँ इनिसियल भ्यालु है। सोनीजी भन्नु त इनिसियल भ्यालु हामी किन दिएको यहाँ?
इनिसियल भ्यालु त्यहीबाट स्टार्ट हुन्छ, त्यही भएर सर।
स्टार्ट हुन्छ भनेर के स्टार्ट हुन्छ फेरि भन्नु त?
त्यहीबाट एड हुँदै जान्छ नि त, त्यही भएर त्यसको सुरुको भ्यालु भएर।
हामीले यहाँ जिरो पास गरेन भने अहिले के इस्यु आउँछ कि आउँदैन?
जिरो पास गऱ्यो भने पनि आउँछ, तर जिरो पास गऱ्यो भने चाहिँ हामी लाइक सेफ साइडमा हुन्छ।
होइन, मैले अहिले चाहिँ पास गरेन भने के इस्यु आउन सक्छ होला? इस्यु आउँछ कि आउँदैन यसमा चाहिँ? यो यस्तो कन्डिसनमा यस्तो डाटा
फर्स्टको आउँछ।
फर्स्टमा आउँछ है, फर्स्टको यो आउँछ नि त होइन। फर्स्टको के आउँछ होला?
हजुर।
यो अब्जेक्टै आउँछ है, यहाँ इस्यु आउँछ है, बिग इस्यु आउँछ, ठुलो इस्यु आउँछ।
हजुर।
तपाईँहरूले चाहिँ सल्भै गर्न सक्दैन यो बुझेको छैन भने। यो जिरो इन्डेक्स नै पास गरिदिन्छ क्या। जिरो इन्डेक्स भनेको यो अब्जेक्टै पास गरिदिन्छ कहाँ? यहाँ जुन एक्युमुलेटर हामी पास गर्छौँ नि, यहाँ एक्युमुलेटर राख्छौँ नि, एक्युमुलेटर, अनि यहाँ गएर आइटम पास गरिदिन्छौँ है।
हजुर।
अब यो यहाँ ऊ नगरिसकेपछि, यहाँ जिरो इन्डेक्स नपास गरेपछि, यो जिरो भ्यालु इनिसियल भ्यालु नपास गरेपछि यो जिरो इन्डेक्सको यहाँ राखिदिएपछि के हुन्छ? अब हामीले स्यालेरी जोड्न खोज्छौँ कि होइन, यो स्यालेरी, यो स्यालेरी, यो स्यालेरी जोड्न छौँ। आइटममा चाहिँ के गर्छौँ, पहिला यो गरेर देखाइदिन्छु के इस्यु आउँछ ल, अहिले अझै क्लियर हुन्छ। म रिटर्न प्लस के गर्छौँ अब एक्युमुलेटर होइन, नर्मली के बुझ्छौँ भन्दाखेरि जिरो इन्डेक्सको भ्यालु बस्छ, त्यही भएर एक्युमुलेटर प्लस आइटम होइन, आइटममा त यो अब्जेक्ट आएको हुन्छ, पुरै अब्जेक्टै आउँछ, सिङ्गल सिङ्गल अब्जेक्ट आएको हुन्छ। तर हामीले स्यालेरी चाहिएको छ, त्यही भएर हामी के गरिदिन्छौँ यहाँ आइटम डट स्यालेरी गरिदिएको हुन्छ होइन। यसरी गर्ने त होइन, सबैको स्यालेरी जोड्ने हो भने हामीले इनिसियल भ्यालु नपास गरे ए यो त यो जिरो इन्डेक्सको बसिदिइहाल्छ, किन पास गर्नु पऱ्यो भनेर कहिले इग्नोर गरिदियो भने यहाँ चाहिँ बिग इस्यु आउँछ के, एक्युमुलेटरमा यो ओब्जेक्ट बसिदिइरहेछ क्या, बुझ्नुभयो, यो ओब्जेक्ट आइदिइरहेछ। अब तपाईँले के गर्नुभयो यहाँ object plus item dot salary कसरी जोड्ने? अब यो ओब्जेक्ट प्लस नम्बर कहिले हुन्छ त? ओब्जेक्ट र नम्बरलाई कहिले जोड्नै मिल्दैन, त्यही भएर यहाँ चाहिँ ठुलो इस्यु आउँछ। यस्तो कन्डिसनहरूमा के गरिन्छ, जहिले नि यहाँ हामीले इनिसियल भ्यालु पास गर्नुपर्छ जिरो, ताकि यो ओब्जेक्ट नआओस् कि यसमा चाहिँ। अब यहाँ जिरो पास गरेपछि यहाँ जिरो आएको छ, अब आइटममा चाहिँ के आइदिन्छ, आइटम प्लस स्यालेरी गरेपछि यो स्यालेरी आयो होइन, हरेकको स्यालेरीहरू आयो। अब यो जिरो छ, जिरो प्लस फर्स्टको स्यालेरी, यसको स्यालेरी आइदिन्छ होइन, यसको स्यालेरी आउँछ, त्यसको स्यालेरी क्यालकुलेट गरेर एक मिनटमा राखिदिन्छ। फेरि अर्को के स्यालेरी ल्याउँछ, अर्को स्यालेरी आइटममा आउँछ, आइटममा आउँछ, पहिलाको स्यालेरी क्यालकुलेट यहाँ बसिरहेछ। अब यो पहिलाको र अहिलेको दुइटै जोड्छ होइन, अन्त जोडेर फेरि यसमा राखिदिन्छ। र जतिसम्म जबसम्म यो सकिँदैन तबसम्म के गर्छ, सबैको स्यालेरी गेट गर्दै जोड्दै यहाँ राख्छ। अनि यो सकेपछि के गर्छ, अब यहाँ जुन क्यालकुलेटेड भ्यालु छ त्यसलाई चाहिँ हामी प्रिन्ट गर्छौँ। अब अरू के काम गर्नु छ त्यस काम हामीले गर्न सक्छौँ। यहाँ गएर हेर्नु भने यति आउँदो रहेछ।
भनेपछि 82,000 टोटल स्यालेरी हुँदो रहेछ सबै इम्प्लोइको। यति निकाल्नु पर्ने रहेछ मन्थली यसको आधारमा है। बुझ्नुभयो?
हजुर सर।
ल, सो मैले आज धेरै योभन्दा अगाडि गइनँ, अब सिधै इन्फर्मेसन फ्लो हुन्छ तपाईँहरूको, धेरै पढायो भने कन्फ्युजन हुन्छ। अब के गर्छौँ भन्दाखेरि यसकै तपाईँले टास्कहरू गर्नु पऱ्यो। हिजोको टास्कहरू गरेको छ है, गरिराख्नु भएको छ नि त है टास्कहरू? सोनुजी गर्नुभएको छ?
हजुर। मैले 6-7वटा गरेको छु सर।
6-7वटा मात्रै? 20वटा थियो त।
गर्छु। भोलि आज।
सृष्टिको के छ?
गरेछु सर, चार पाँचवटा चाहिँ गरेको छैन, अरू त गरेँ।
कतिवटा गरेको छैन?
चार पाँचवटा चाहिँ गरेको छुइनँ।
4-5वटा गरेको छैन?
हजुर।
ओके सर, यसो गरौँ न त, त्यो पठाउँ त मलाई, कहाँ कहाँ छ गिटहबको लिङ्क पठाउँ त, ग्रुपमा हालौँ त गिटहबको लिङ्क।
हुन्छ सर।
टास्क गरेर हाल्यो होला नि त गिटहबमा होइन?
हजुर सर, हालेको छु।
त्यो गिटहबको लिङ्क सेयर गरिराखौँ त। जबिलालको के छ, भइरहेछ?
मेरो भइरहेछ, त्यो लास्टको गरेको छैन दुई तिनवटा।
ओके, सो मन्डे आउँदाखेरि सबै कम्प्लिट हुनु पऱ्यो है, आजको नि र हिजोको नि सबै कम्प्लिट हुनु पऱ्यो है। आज नि आउँछ, यस्तै यस्तै आउँछ है,
हुन्छ सर।
तपाईँहरूलाई चाहिँ सजिलो हुन्छ बुझ्न नि। पछि यिनीहरू नै यस्तै क्यालकुलेसन गर्नुपर्छ है रियाक्टमा जाँदा नि। अब यो हार्ड हुनसक्छ अहिले, गाह्रो हुनु जस्तो लाग्न सक्छ, तर यो सबै रियाक्टमा युज हुन्छ। यस्तै एक्सेलमा प्रोजेक्टमा युज हुनेहरू यिनीहरू छ क्या। म यसमै प्र्याक्टिस गराइदिन्छु यहीँ, ताकि त्यहाँ गाह्रो नहोस् तपाईँहरूलाई चाहिँ है। चाहिने जति सबै मैले यहाँ ल्याएर गरिदिन्छु। जुन जुन लजिकहरू त्यहाँ युज हुन्छ त्यो लजिकलाई म यहाँ जाभास्क्रिप्टमा प्र्याक्टिस गराइदिन्छु, ताकि त्यहाँ चाहिँ गाह्रो नहोस् है। यहाँ गाह्रो भयो भने त्यहाँ गाह्रो नहोस् क्या, सुरुमा गाह्रो भयो भने त्यो उतातिर गाह्रो हुँदैन, त्यसरी म गराइदिन्छु। ल, आजलाई यति गर्छौँ।